जी सम्पूर्ण उपस्थित प्यारा सुन्दर साथीको गौरी चरण कमलमा प्रथम लागू दो चरणको धनिए न छुडायो खिन, लाख तली लाल एडिया मेरे जीव के यही जीवन, इन पाउ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन, पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप उत्तम पुरुष हक श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बितक साहेब चर्चा 2082 को आज हामी बितक साहेबको आज हामी सुन्दर साथजी 20औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2082 साल श्रावण 18 गते, तदनुसार 3 अगस्त 2025 आइतबार। आजको कार्यक्रममा सर्वप्रथम हृदयदेखि नै स्वागत गर्दछु महिनाव्यापी श्रीमुख बितक साहेब चर्चाका चर्चाकार श्री निजानन्द सम्प्रदायका धर्मप्रचारक महात्मा श्री प्रेमानन्दज्यूलाई। यसै गरी महात्माजन, आचार्यगण, जागनी अभियानका गायक गायिकाज्यूहरू देश विदेशबाट आत्मिक लाभ लिनको लागि भर्चुअल रूपमा जुमको माध्यमबाट उपस्थित हुनुहुने सम्पूर्ण राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजी, फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण प्रेमी सुन्दर साथजी, यसै गरी म को हुँ, कहाँबाट आएको हुँ र मेरो आत्माको मालिक को हो भन्ने उद्देश्यले आत्मा र परमात्माको पहिचानको लागि उपस्थित हुनुहुने सम्पूर्ण सज्जनवृन्द महानुभावहरूमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथीजी, यो कार्यक्रम ठिक 7:20बाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालन हुनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथजीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि र आवश्यक अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। सुन्दर साथजी, जीवन केही पनि छैन, वास्तवमा यो संसार नै नश्वर छ। यसमा हामीले जति नै यो मेरो, त्यो मेरो, यो तेरो भन्ने अभिलाषा चाहना राख्दछौँ नि, यो सबै व्यर्थ नै हो। एक परमात्मालाई पहिचान गर्नको लागि हामी अगाडि बढ्नु नै जीवनको मूल उद्देश्य हो। मेरी मेरी करत दुनी जात है, बोझ ब्रह्माण्ड सिर लेबे, पाओ पलक का नै भरोसा, तो भी सिर सर्जन को ना देवे। सुन्दर साथजी, हाम्रो कतिखेर धामगमन हुँदछ, मृत्यु हुँदछ, यो हाम्रो बसको कुरो छैन। सुन्दर साथजी, कसैको विश्वमा लगभग 8 अर्ब भन्दा बढी मानवहरू यो 14 लोक ब्रह्माण्ड मध्ये यो लोकको यो उसमा छौँ हामी 8 अर्ब भन्दा बढी लगभग। र कसैको पनि अन्त्य कतिखेर हुन्छ भन्ने कसैलाई पनि थाहा छैन। यसमा साइन्स पनि थाकेको छ, विज्ञान पनि थाकेको छ। अध्यात्मको यो गुज्जे रहस्य प्राप्त गर्नको लागि या त ध्यानको जरुरत पर्दछ। योगी, तत्त्वदर्शी अनि भविष्य द्रष्टाहरूले आफ्नो मृत्यु कसै कसैले जान्दछन्, बुझ्दछन्। तथापि हरेक मानवले यो बुझ्न कठिनाइको विषय छ। र यसमा जब मेरो नै शरीर होइन, मेरो नै संसार होइन, यो धन सम्पत्ति मेरो होइन र मेरो होइन भन्दा भन्दै पनि हामीले आफ्नो हो भनेर एक प्रकारको अहमता लिनु यो व्यर्थ छ, किनभने यो जान्दा जान्दै पनि हामीमा आउने जीवको कारणले प्रभुत्व जमाउँदछ जीवले, अनि हामीमा यो चाहनाहरू विकसित हुँदछन्, अभिलाषाहरू विकसित हुँदछन्। यो अभिलाषा, चाहना, इच्छा जति पनि छन् नि, यी मोहका गुणहरू हुन्। मोह, अज्ञान, भ्रमना, कर्म, काल और शून्य, ये सार नामे नीद का निराकार निरञ्जन शून्य। सुन्दर साथजी, यो सम्पूर्ण मोहको नै एक प्रकारको जन्जाल हो। श्रीजी साहेबजी जब उदयपुर पुग्नु हुँदछ, त्यहाँको राजा राणाले सम्झिँदछ कि अब यी मलाई मुसलमान औरंगजेब बादशाहका सेनाहरूले घेरिसकेका छन्। साक्षात अक्षरातीत उत्तम पुरुष अनि अक्षरातीत सच्चिदानन्द स्वरूप, कुरानको भाषामा भन्नुपर्दाखेरि अल्लाह ताला खुदा सुप्रिम लर्ड एउटा मनुष्य तनमा प्रकट भएर आज सुन्दर साथको जागृतिको लागि, आत्म जागृतिको लागि अगाडि बढ्दै हुनुहुन्छ, उदयपुरमा पुग्नु हुँदछ। तर के गर्ने, त्यहाँको राजाले पहचान बिना क्या करे या यार या श्रीदार। सुन्दर साथजी, उनले चिन्न नै सकेनन् राजाले। अनि श्रीजी साहेबजीलाई त्यहाँबाट जानु भन्ने आदेश अनुरोध गर्दछन्। श्रीजी साहेबजी त्यहाँको व्यवहार देखेर एउटा चौपाई बितकमा हिजो आएको थियो सुन्दर साथजी, हम तो विदा होत है तुम्हारे मुलक से, तुम बैठ ना सकोगे बैरान हो इनवे। सुन्दर साथजी, अब त्यो मुलुक नै के हुने भयो, त्यो एरिया नै बिरानो हुने भयो। जहाँसम्म लाग्दछ अहिले पनि त्यो मुलुक बिरानो नै छ, उजाड नै छ सुन्दर साथजी। किन भन्दाखेरि अक्षरातीतको पहिचान बिना ती राजाले डर त्रास भयले गर्दाखेरि त्यहाँबाट श्रीजी साहेबजीलाई र सुन्दर साथजीलाई अगाडि बढ्नको लागि आदेश दिँदछन्। यो प्रसङ्ग हामीले सुन्यौँ। यदि ती राजालाई यो संसार फिका छ र यो संसार नश्वर हो भन्ने ज्ञान भएको भए र यो जानकारी भएको भए आफ्नो मुलुकमा आएको एक सन्त समाजलाई, सुन्दर साथजी, सुन्दर साथको समाजलाई बाहिरी दृष्टिले साधु नै देखिराखेका छन्, यो समाजलाई सम्मानका साथ त्यहाँ राख्दथे र सम्मानका साथ विदा गर्दथे। आउन सुन्दर साथजी, अब हामी आजको कार्यक्रम चर्चा प्रारम्भ गर्नको लागि गइरहेका छौँ। समय पनि भइसकेको छ। तसर्थ आजको चर्चा प्रारम्भको लागि म महात्मा श्री प्रेमानन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै। प्रणामजी,
प्रणाम जी, प्रणाम जी।
प्रणामजी, प्रणाम।
बोलिए श्री प्राणनाथ प्यारे की जय। सतगुरु प्रथम लाभ चरण को धनिये न छुड़ायो खिन, लाक तले लाले मेरे जीव के ही जीवन, इन पांव तले पड़ी रहूं, धनी नजर खोलो बातें, पल न वालों निरखूं नेत्रे, मेरे जीव के ही जीवन। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो। श्री महमत कहे साथ जी, भया चर्चा का वक्त, अब तुम सुनियो चित दे। लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत।
बोलिए श्री प्राणनाथ प्यारे। श्री महामत कहे ए मोमिनो, ये उदयपुर की बितक, अब कहूँ मंदसौर की, जो बितक हुकम हक। मंदसौर की बितक। अब कहूँ मंदसौर की, आए उदयपुर से चल, जब औरंग चढ़ा राणे पर, हुआ मुलक चल विचल, हुआ मुलक चल विचल। अब कहूँ मंदसौर की। प्राण प्रियतम, प्राण जीवन, प्राणवल्लभ सच्चिदानंद स्वरूप अक्षरातीत श्री राजजी, साजी, सबै सबैका चरणमा प्रेम प्रणाम। आज हामी 20औं दिनको यस श्रीमुख बितक साहेबको प्रसङ्गमा छौँ। यो महिना दिन व्यापी श्रीमुख बितक साहेब चर्चाका आयोजक श्री निजानन्द युवा परिषद नेपाल र यसमा आबद्ध हुनुभएका सबै साथीहरू, सुन्दर साथजी, साथै हाम्रो जुम अनलाइनमा जोडिएर धामधनीका यी वचनलाई श्रवण गर्दै आउनुहुने सबै सुन्दर साथ, फेसबुक लाइभमा आएर जोडिनुभएका र यस सबै कार्यक्रमलाई फेसबुक मार्फत, वाट्सएप मार्फत सबैमा प्रचार गर्दै गर्दै सबैलाई जोड्नको लागि लिङ्क पठाउँदै गर्नुहुने सबै सुन्दर साथका चरणमा प्रेम। सुन्दर साथजी, हामी रामनगरको बितक श्रवण गर्दै गर्दै आयौँ। आज हामी मन्दसौर पुग्दैछौँ। हामी सबै सुन्दर साथलाई थाहा छ, बितक हर वर्ष हामी सुन्दैछौँ कि सुन्दर साथले कसरी मन्दसौरको बीचमा भिक्षाका टुक्रा मागेर आफ्नो व्यवहार चलाएका थिए। त्यो प्रसङ्ग हामी श्रवण गर्न जाँदैछौँ। अब कहूँ मंदसौर के आए उदयपुर से चल, जब औरंग चढ़ा राणे पर हुआ मुलक चल विचल। अब म महामतीजी भन्नुहुन्छ कि अब म मन्दसौरको प्रसङ्गको वर्णन गर्दैछु। जब औरंगजेबले उदयपुरको राणामा आक्रमण गरिदियो, त्यति बेला उदयपुर सारा उजाड जस्तो भइसकेको थियो। अब त्यो अवस्थामा सुन्दर साथलाई त्यहाँ सङ्कट आइरहेको थियो। श्रीजी आफ्नो सुन्दर साथ जमातलाई लिएर त्यहाँ बस्ने उचित अवस्था देख्नु भएन र त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। त्यहाँ जति उदयपुरमा रहनेवाला सुन्दर साथ छन् त्यहाँका स्थानीय, तिनीहरूलाई पनि धेरै सङ्कटको सामना गर्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। विक्रम सम्वत 1736 को समय बित्दै थियो र यो 36 को समय बितेर जब 37 को वर्ष लागेको थियो, तब धामधनी मन्दसौरमा आइपुग्नुहुन्छ। यति बेला धामधनीको स्वरूपमा चाहिँ धामधनीको जुन चाहिँ भेष छ, फकिरी भेष, फकिरी भेषमा एकदमै सजिनु भएको छ। यो शोभा अत्यन्त मनमोहक शोभा छ, जसमा चाहिँ करोडौँ रूप कुर्बान गर्दा, समर्पण गर्दाखेरि पनि कमै हुने जस्तो प्रकारको दिव्य शोभाले आलोकित हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे। अब कस्तो प्रकारको वेशभूषा छ त यस बेला श्रीजीको? सब सुन्दर साथले पनि त्यस्तै प्रकारको वेशभूषामा आफूले आफूलाई सजाएका छन्। गोटा शोभे सिर पर ऊपर कंडपी, दोई पुरत लोए धागे भरी एमे पहनत है टोपी। श्रीजीको शिरमा बाँधेको जुन चाहिँ कपडा छ, त्यो गोटा जसलाई भनिन्छ, एकदमै शोभायमान भइरहेको छ। अनि दुईटा परतको बुनेको धागाले बुनेको जुन चाहिँ कण्डप्पी छ, त्यो श्रीजीले आफ्नो शिरमा धारण गर्नुभएको छ। अति सुन्दर तिलक बन्यो दोई रेखा बीच बिन्द, गोपी चन्दन सुपेतका मुख शोभित मानो चन्द। श्रीजीका ललाटमा अर्थात् निधारमा चाहिँ सुन्दर तिलकको शोभा छ।
अनि त्यसमा दुईटा साना साना पातला रेखाले यस्तो ठाडो चन्दन लगाउनु भएको छ, बीचमा चाहिँ तिलकको लगाउनु भएको छ, गोपी चन्दनको जुन चाहिँ एकदम श्वेत रङको छ। श्रवणी कानमा लगाउनु भएको छ दुवैपट्टि। श्रवणी भनेको कञ्चन, कञ्चनको अर्थ सुन, सुनको यहाँ श्रवणी लगाउनु भएको छ कानमा दुवैपट्टि, जसलाई बाला पनि भन्छन्। धामधनीको यो छवि अत्यन्त मनमोहक, अत्यन्त प्यारो, एकदम फकिरी भेषमा एकदम प्यार जताइरहेको छ यो भेषले। अनि कण्ठी लगाउनु भइरहेछ तुलसीका, अनि ठुल्ठुला अरू चारवटा माला पनि लगाउनु भइरहेछ। अति शोभित अङ्ग मेखली लोई धागे भरी सुमार। अनि उहाँको शरीरमा जुन चाहिँ लामो एउटा कुर्ता टाइपको जसलाई मेखली भनिन्छ, मेखला भनिन्छ, त्यो अत्यन्त शोभायमान भइरहेको छ। और गोदड़ी ओढ़न के हाथों लाई बनाए सेले सुमरनी मुत्तका अंग शोभित है ताए। श्रीजीले आफ्नै हातद्वारा चाहिँ पुराना कपडालाई चाहिँ समेटेर एउटा चाहिँ बिछाउने बनाउनु भएछ, गुदडी जसलाई भनिन्छ। आफ्नो गलामा सेली धारण गर्नु भइरहेछ अनि एउटा सानो सुमिरनी माला हातमा लिनु भइरहेछ, एक हातमा छडी लिनु भइरहेछ। यस्तो प्रकारको अति सुन्दर रूप फकिरी भेषमा देखिनु हुँदैछ धामधनी। एउटा धोती लगाउनु भइरहेछ, जुन चाहिँ धोती आधा भाग तल कम्मरदेखि मुनि पहिरनु भइरहेछ भने आधा माथि शरीरमा ओढ्नु भइरहेछ। यस्तो प्रकारको छवि यो स्वरूप ब्रह्माण्डमा चाहिँ एकदमै सबैभन्दा सर्वोपरि शोभा दिइरहेको छ यस फकिरी वेशले। अनि एउटा चाहिँ श्रीजीका हातमा कद्दू, कद्दू भनेको हामी तपाईँ त्यो लौका पनि भन्छौँ, कसैले कसैले फर्सी पनि भन्छौँ। लौकाको भित्रको गुदी निकालेर सुकाएर राखिन्छ एउटा भाँडो, त्यसलाई चाहिँ तुम्बा भनिन्छ। एउटा पात्र तुम्बाको छ, तुम्बेको छ, अनि अर्को तुम्बा छ कम्मरमा जुन चाहिँ बाँधेर राख्नु भएको छ। अनि त्यो चाहिँ जुन कद्दुको पात्र बनेको छ त्यो चाहिँ जलका लागि हुन्छ, बाँकी त्यो तुम्बा जुन भनिन्छ त्यसलाई चाहिँ केही सामानहरू हाल्ने पात्र कम्मरमा लट्काइन्छ। श्रीजीले आफै यो लट्काउनु भएछ। अनि चरण कमलमा पनही खडाउ जसलाई भनिन्छ खडाउ, त्यो पहन्नु भएछ, लगाउनु भएछ। कति सुन्दर साथ साथ साथमा हिँड्छन्, एकदम खुसाल मगन भएर नाच्दै गाउँदै खुसीको साथमा श्रीजीको साथमा हाँस्दै रमाउँदै हिँड्दछन्। सबौँ ने भेख पेनिया देख अपने साहिब चाखेल देखेन कि हुई बडे बडे खुसाली तब। अब सबै सुन्दर साथले आफ्नो प्राण प्रियतम धामधनीले यो सुन्दर फकिरी भेष धारण गरेको देखेपछि सब सुन्दर साथलाई पनि हाम्रो प्राण प्रियतम त यस्तो सुन्दर फकिरी भेषमा आउनुभयो भने हामी बाहिरका अरू भेष किन लाउने, हामी पनि फकिरी नै भेष धारण गर्ने भनेर सबै सुन्दर साथले खुसी हुँदै आनन्दमा चाहिँ फकिरी भेषलाई धारण गरे। बाइजुराजीले फकिरी भेष धारण गरिदिनु भयो, निर्गुण सबै साजहरू राखिदिनु भयो। राह बीच रामपुरा ता निकट चारण का गाम ता उठाई हवेली लगे हिटे पार्ने का काम। अब त्यहाँबाट प्रस्थान गर्नुभयो। त्यो बाटोमा हिँड्दा हिँड्दै बीचमा चाहिँ एउटा चारणको गाउँ आउँछ। चारण भनेको ती गाउने बजाउने गायन गर्ने जातिहरू हुन्छन्, तिनीहरूलाई चाहिँ चारण भन्ने गरिन्छ। त्यहाँ सुन्दर साथले आफै स्वयं नै लागेर चाहिँ अनि इँटा बनाउन थाले। बनाई ठाडी हवेली करी स्वरूप रहे तिनमे पूर्ण चारण हुआ गाउँ था उनसे। अब पूर्णमल चारणको नामले त्यो गाउँ थियो, त्यहाँ चाहिँ इँटा बनाएर चाहिँ एउटा हवेली तयार गरियो ताकि त्यहाँ महिला वर्गका सुन्दर साथलाई चाहिँ राख्न सकियोस् भनेर। रही उनकी माता खिजमत में करे उपली पहचान इनके स्वरूप देख के उपला था है मान। अब पूर्णमल चारण की आमा, उनको नामले गाउँ त्यहाँ थियो, मुखिया थियो गाउँको पूर्णमल चारण। अनि उनकी आमा पनि ती सुन्दर साथको त्यो शोभालाई हेरेर चाहिँ मक्कै परिन्, श्रीजीको चर्चा सुन्छिन्, आएर सेवामा लाग्छिन्। बोक्रे बोक्रे पहिचान छ, अहिले बडा ठुला महात्मा रहेछन् भन्ने यस्तो प्रकारको पहिचान छ। यति बेला अब दज्जालले अज्ञान, कलियुगी अज्ञानताले कलियुगले चाहिँ जोरा गर्दछ सुन्दर साथलाई लुट्नका लागि। त्यहाँको बैरीसाल जुन थियो त्यहाँको राजाको भाइ, त्यो राजाको भाइको मनमा चाहिँ दज्जाल प्रवेश गर्छ अनि बैरीसालका मनमा आउँछ यी फकिरहरूलाई अब लुट्नु पर्यो भनेर चाहिँ उसले मनसाय बनाउँछ। अनि सुन्दर साथ पूरनमल चारण की जो आमा थिइन्, सामुन्यमा घर थियो, उहाँ गएर चाहिँ आफ्नो सुरक्षाको लागि चाहिँ हात गुहार माग्दछन्। सुन्दर साथले त्यहाँ गएर फरियाद गर्दछन् पूरनमल चारणलाई पनि गरेर। अनि त्यति बेला यी चारणकी आमाले के गर्छिन् भनेदेखि आएर बाहिर चाहिँ बैरीसालको त्यो मनसाय बुझिसकेपछि को आउँदो रहेछ यहाँ, आऊ त लु, यी बैरागी साधुहरूलाई लुट्नका लागि तिमीहरूको नियत खराब भएर यहाँ को आउँछ, लु आइज त बैरीसाल तिमी आएको आऊ त लु। जस्तो प्रकारले गधालाई मरिन्जेल पिटिन्छ तँलाई त्यसरी नै पिटेर यहाँबाट लगिदिन भने त म पनि पुरनमलकी आमा होइन भनेर चाहिँ उनले पुरनमलकी आमाले चाहिँ अब त्यो लड्नका लागि ऊ आफै तयार भइन् सुन्दर साथको सुरक्षाका लागि। अनि भन्छन् यी साधु फकिरहरूलाई बचाउनका निम्ति यदि मैले मेरो प्राण गमाउनु पर्यो भने पनि गमाउँछु, तर यहाँ आउनेलाई पनि कि मार्छु कि यिनीहरूका सुरक्षाका लागि म स्वयं आफू पनि प्राण दिन्छु। या तो मैं मरूं तिन पर हत्या देऊं उन्न, इनसे बुरा क्यों देखे मेरे घर आए साधु जन। मेरा घरमा सुन्दर साथ साधुहरू आएका छन्, साधु सन्तहरू आएका छन्, यी साधु सन्तमाथि नराम्रो नजर लाउने बैरीसाल त को होस् भनेर पुरनमलकी आमाले भन्छन्। अब त्यहाँबाट कालो मुख लगाएर बैरीसाल फर्किन्छ, उसको केही चल्दैन। अब त्यो पनि हवेली छोडेर श्रीजी सुन्दर साथलाई लिएर चाहिँ मन्दसोरतर्फ प्रस्थान गर्नुहुन्छ। मन्दसोर आउनुहुन्छ, त्यहाँ हरिप्रसादको घरमा चाहिँ बस्ने ठिकाना बनाइन्छ, हरिप्रसादको घरमा त्यहाँ बसिन्छ। ता पातशाही लश्कर राय मंसूर के गिर्दवाए गावत सनन्द ता बैठ के कोही कोही सुनने को आए। त्यति बेला मन्दसोरको चारैपट्टि औरङ्गजेबका शाही सेनाले पडाव लगाएका थिए, शाही सेनाको डेरा जमेको थियो। सुन्दर साथ त्यहाँ गएर चाहिँ अब के गर्छन् त भन्दाखेरि त्यहाँ भागवत सुनाउनु भएन, चारैतिर मुसलमान छन्। अब तिनीहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि मुसलमानको जुन पुराण पक्षमा चाहिँ जुन ज्ञान छ, जसको भेद चाहिँ सनन्द ग्रन्थमा धामधनीको कृपाले उत्रिसकेको छ, त्यो वाणी सनन्द वाणी गएर चाहिँ उनीहरू त्यहाँ गाउन थाल्दछन्। अनि सनन्द वाणी गाउन सुरु गरिसकेपछि कोही कोही सुन्न आउँछन्। त्यो वाणी गाएको सुनेर चाहिँ यता सुननेको आवत पठान दौलत खान सुन सनन्दे घायल भया भला ल्याया इमान बोलो श्री प्राणनाथ प्यारे की। सुन्दर साथद्वारा सनन्द वाणी जुन गाइयो, यो गायन सुनेर पठान दौलत खान आउँछ सुन्नका लागि। सुन्ने बित्तिकै ऊ त मूर्छित जस्तो हुन्छ, यति इमान ल्याउँछ श्रीजीमा कि मेरा अल्लाह ताला हादी तपाईँ नै हुनुहुन्छ मेरो सद्गुरु भनेर ऊ इमान ल्याउँछ, तारतम ज्ञान उसले पनि ग्रहण गर्दछ। अनि यति बेला शेर खान आउँदछ, उसले पनि सनन्द वाणी सुनेर चाहिँ तारतम ग्रहण गर्दछ। फेरि अर्को आउँछ दौलत खान, ऊ पनि आएर चाहिँ उसलाई पनि एकदम त्यो वाणी सुन्ने बित्तिकै जोस आउँछ। सब सुन्दर साथ बन्दै जाँदैछन् यिनीहरू। यहाँ बिना एक मोहम्मदको जुन प्रसङ्ग छ सनन्द वाणीमा त्यही मात्रै गायन हुँदैछ। सुन्दर साथ कहिले कुन प्रसङ्ग गाउँछन्, कहिले कुन प्रसङ्ग गाउँदछन्। फेर फेर यही काडत मुख कौल। अनि त्यो जुन चाहिँ दौलत खान छ उसले आएर भन्दछ विनायक मोहम्मदको यो कीर्तन गाउनुहोस् न, यो सनन्द वाणी विनायक मोहम्मदवाला प्रकरण गाउनुहोस् न भनेर चाहिँ उसले फेरि सुन्दर साथलाई भन्छ। कृपाराम अब यति बेला चाहिँ मन्दसोरबाट सुन्दर साथजी कृपाराम एकजना सुन्दर साथ आइपुग्छन् त्यहाँको उदयपुरका सुन्दर साथको चाहिँ समाचार लिएर। औरङ्गजेबका सेनाले चारैतिर घेरिसकेर चाहिँ उपद्रव मचाइसकेको छ। धेरै त्यहाँ प्राणीहरूको मानवहरूको ज्यान गइसकेको छ उसको आक्रमणमा। सुन्दर साथ पनि कति घाइते भएका छन्। घरद्वार सब छोडेर चाहिँ कहाँ जङ्गलमा गएर पहाडमा गएर कता कता लुकेका छन्, कोही कोही केही भएका छन्, कसैका अङ्गभङ्ग भएका छन्। यस्तो प्रकारको एकदमै हृदयलाई द्रवित बनाउने समाचार कृपाराम भाइ त्यहाँका उदयपुरका सुन्दर साथले लेखेको पत्र लिएर आउँछन् अनि श्रीजीलाई त्यो समाचार पुरा दिन्छन्। धामधनी त्यो पत्र सुनेर अति नै द्रवित हुनुहुन्छ श्रीजी साहेब। यहाँको सुन्दर साथमा आएको सङ्कटलाई देखेर चाहिँ श्रीजीको मनमा एकदमै दुःख हुन्छ। अनि श्रीजीले चाहिँ मूल मिलावातर्फ आफ्नो सुर्ता लगाउनु भयो र मूल स्वरूप श्री राज्यसँग प्रार्थना गर्नुहुन्छ कि धामधनी हजुरको कृपाले यो समग्र सुन्दर साथमा आइलागेको सङ्कट चाहिँ एकदमै शान्त होस् भनेर चाहिँ उहाँ मूल स्वरूपसँग धामधनी प्रार्थना गर्नुहुन्छ, श्री साहेबजी प्रार्थना गर्नुहुन्छ। यति बेला चाहिँ 6वटा किरन्तन त्यहाँ उत्रिन्छन् अनि यहाँ 5 किरन्तनको प्रकरण आएको छ। अब जुन चाहिँ 36औं प्रकरण, 36 देखि 41 सम्मको प्रकरण हो। अब 37 देखि गनिएको छ यहाँनिर। 36को प्रकरण चाहिँ त्यहाँ भूमिकाको रूपमा सायद लिएको होला। त्यसमा पहिलो प्रकरण वालो विरह रस भिनो रङ्ग विरहमा रमाणतो वासना रुदन करे जलधार आप औलखा भी अलग थयो अमती जे कोही हुती तामसिंह सिरदार।
हारे बाला रलझला बियो राम तेव्रो राबियो जुजबे पर्वते पाड्यारे पुकार, हारे बाला भन्दा पड्या बल हार्या तारे टंगले, विविध गरेर 6वटा किरण चाहिँ त्यहाँ अवतरण हुन्छन्। अनि यी चाहिँ के का लागि भन्दाखेरि सुन्दर साथमा आइपरेको सङ्कट त्यो विपद हर्नका लागि चाहिँ श्रीजीले चाहिँ मूल स्वरूपसँग अर्जी गर्दाखेरि मूल स्वरूपको आदेशबाट यो वाणी अवतरण हुन्छ। आज पनि सुन्दर साथमा यी वाणी कुनै पनि कष्ट आउँदा, कुनै पनि दुःख आइपर्दाखेरि यी वाणी बसेर सुन्दर साथले गायन गर्दछन्। तर गायनको साथसाथमा त्यो ध्यान सुन्दर साथको यदि मूल स्वरूपमा लागिदियो भने अवश्य पनि सङ्कटको निवारण हुने गर्दछ। अब यति बेला इब्राहिम श्रीजीको दर्शनार्थको लागि आउँदछ। अब दर्शन गरेर चाहिँ बडा खुसी हुन्छ, फेरि अर्कोपल्ट आउँछ, दर्शन गर्दछ। तब लाल की सोबत से बात हुई इस ठाम, एक किस्सा कुरान का करो हमारा काम। अब लालदाजीसँग भेट भयो इब्राहिमको, अनि इब्राहिमलाई लालदासजीले आग्रह गर्नुभयो कि हे इब्राहिम भाइ, एउटा कुरानको किस्सा छ, कुरानको एउटा जुन प्रकरण छ किस्साको रूपमा छ, त्यसको अलिकति हिन्दीमा उल्था गरिदिन सक्छौ, गरिदेऊ न भनेर लालदासजीले आग्रह गर्नुभयो। तब उन्होंने उतराइया सुरत एक कुरान तिनमे केतिका आयतें श्रीजी सुनि कान। तब त्यतिखेर इब्राहिमले चाहिँ कुरानको एक सुरत हिन्दुस्तानी भाषामा अनुवाद गरेर लालदासजीलाई दिन्छ। अनि लालदासजीले श्रीजीलाई सुनाउँछन्। श्रीजीले यो सुनेर चाहिँ बडा खुसी हुनुहुन्छ। सुनते ही सुख उपजा या में बात हमारे सब, जो उतरावे तुमको तो बडा काम होवे अब। त्यो अनुवाद सुनेर श्रीजीले एकदमै हृदयदेखि प्रसन्न भएर खुसी भएर लालदासजीलाई भन्नुहुन्छ कि लालदासजी, यसमा त हाम्रो ब्रिज रास जागनी अनि परमधामको सारा खबर छ, सारा कुरा छ। यसले त हामी सुन्दर साथको अरू पनि आउनेवाला सुन्दर साथको सबैको काम एकदम आसान हुन्छ कि कुरानभित्र के रहस्य छ भन्न बुझ्नलाई गाह्रो हुँदैन। अब एउटा काम गर, इब्राहिमले मान्यो भनेदेखि कुरानको समग्र टीका हिन्दुस्तानी भाषामा गराऊ। बोल श्री प्राणनाथ प्यारे के। तब उनसो बातें करे कहे मैं उतराऊं कलाम, कछु कलोभ दिखाया राजी हुआ इस ठाम। अब केही प्रलोभन दिएर इब्राहिमलाई भनियो कि हे इब्राहिम भाइ, तिमीले यो कुरानको यसरी हिन्दीमा उल्था गरिदियौ भनेदेखि, टीका गरिदियौ भनेदेखि तिमीलाई केही यसको चाहिँ हामी व्यवस्था गर्छौँ, दिन्छौँ तिमीलाई सेवा भनेर। अनि ऊ आएर चाहिँ कुरानको चाहिँ काम सुरु गर्दछ हिन्दीमा टीका गर्नका लागि। सुरु हुआ सिपारा 16मा, 16औं सिपाराबाट सुरु गर्यो उसले चाहिँ टीका गर्नका लागि। दुई सिपारा, दुई प्रकरणको टीका भयो। इत एक मजिल भई बडे खुसाली दिल, बितक अपनी बाचके होत दिल निर्मल। जब कुरानको एक मन्जिल पुरा भयो, श्रीजीले दिलमा यस बातलाई एकदम अत्यधिक रूपमा विचार गरेर एकदम प्रसन्नताको अनुभव गर्नुहुन्छ। यसलाई पढेर सबै सुन्दर साथले ब्रजरास एवं जागनीको समग्र लीलाको चाहिँ पहिचान गर्न सक्नेछन्, किनकि कुरानमा अक्षरातीतको आदेशद्वारा नै ब्रजरास र जागनी अनि परमधामको पनि वर्णन गरिएको छ। किनकि राज्यको चाहिँ आवेश स्वरूपद्वारा नै त्यो कुरान ल्याइएको हुन्छ। धामधनी भन्नुहुन्छ, ले फुरमान हाथ में कहलाया मैं रसूल, तुम अरवाहे अर्श की जिन कोई जावे भूल। अर्थात् हे मेरा परमधामका आत्मा हो, अरबको धरतीमा मेरै नै स्वरूप आवेश स्वरूप कुरान लिएर अवतार हुनुहुन्छ। तब म त्यति बेला चाहिँ के कहलाउँछु? रसुल कहलाउँछु। रसुल भन्नुको तात्पर्य के हो त भन्दाखेरि ती गाई खाने मुसलमानसँग सम्बन्धित छैन। रसुल भनेको चिठी दिने, चिठी वाहक हो, सन्देश वाहक हो। पत्र आदान प्रदान जुन गर्छ, पत्रलाई यताउता पुर्याउने काम, जसको पत्र आयो पोस्ट अफिसबाट चाहिँ पोस्टम्यानले के गर्छ त भन्दाखेरि हुलाके दाइले के गर्छ, पोस्ट अफिसबाट चाहिँ निकाल्छ डाकघरबाट चिठी, अनि जसको आएको छ गाउँमा बाँड्दै हिँड्छ नि। एवं प्रकारले धामधनी म नै रसुल बनेर त्यो कुरान रूपी चिठी परमधामको लिएर आएको हुँ मेरा परमधामका ब्रह्म सृष्टिका लागि, ताकि उनीहरूलाई ब्रिजरास र परमधाम अनि जागनीको लीला बुझ्नलाई गाह्रो नहोस् भन्नका लागि सबैभन्दा पहिला कुरान लिएर म आएँ अनि मलाई दुनियाँले रसुल भनेर चिन्यो। धामधनी स्वयं भन्नुहुन्छ, इत एक मजल भई बढी खुसाली दिल, बितक अपनी बाँचके होत दिल निर्मल। एक ठौर रातको बङ्गले उतारत है कुरान, लाल इब्राहिम बैठत राजपास पौडे सुने कान। अब एउटा बङ्गलामा, एउटा घरमा जहाँ श्रीजी ठहर्नु भएको छ, लालदासजी इब्राहिम बसेर चाहिँ कुरानको टीका गर्दैछन्। श्रीजी एकदम बिस्तारामा यसरी सुती सुती निधाउनु भएको छैन, सुती सुती त्यो टीका गरेको अर्थ सुन्दै पनि जानुहुन्छ। अब इब्राहिमले त्यो टीका गर्दा गर्दै गर्दा गर्दै एउटा यस्तो आयतमा एउटा शब्द भेट्यो। अनि त्यो शब्दलाई चाहिँ के भन्छ त भन्दाखेरि यी कुनै अनपढले चाहिँ कलम चलाएको रहेछ। रावसी भनेको नजान्नेले, अनपढले, अज्ञानी मान्छेले कलम चलाएको अनुभव हुन्छ भनेर चाहिँ इब्राहिमले भन्ने बित्तिकै श्रीजी भन्नुहुन्छ, के भन्यौ इब्राहिम, फेरि पढ, त्यो के हो, फेरि पढ त्यो चौपाई, त्यो आयत। हामी चौपाई भन्छौँ, उनीहरू आयत भन्छन्। अनि उसले फेरि पढेर सुनाउँछ अनि भन्दछ, कुनै पनि मुसलमान जुन सुन्नी मुसलमान छन्, जुन मोहम्मदका साथी छन्, उनीहरूको चाहिँ जुन अल्लाह तालामाथि अटुट जुन इमान छ सुन्नी मुसलमान, अनि मोहम्मदका जुन उम्मत छन्, मोहम्मदका जुन जमात छन्, उनको अर्जी अल्लाह तालाले कहिल्यै पनि स्वीकार गर्दैनन् भनेर लेखिएको छ भन्ने कुरा पढेर सुनाउँछ। श्रीजी भन्नुहुन्छ, यहाँ इब्राहिमलाई यस कुरामा त संशय हुन्छ, किनकि इमानवालाको अर्जी अल्लाह तालामा अवश्य स्वीकार हुनुपर्थ्यो। हामी त इमानवाला छौँ, ऊ त सुन्ने जमातको रहेछ, त्यसैले उसलाई शङ्का भयो। अनि भन्दछ कि यो कुन चाहिँ अनपढले चाहिँ कलम चलाए जस्तो लाग्छ। श्रीजी भन्नुहुन्छ, जस्तो छ त्यस्तै लेख, यो अल्लाह तालाको दिव्यवाणी हो, तिमी फेर्न सक्दैनौ। मेरो आदेश छ तिमीलाई, जस्तो शब्द छ त्यसको त्यही अर्थ लेखेर जाऊ। हुनसक्छ कुन आशयमा लेखेको तिमीलाई र हामीलाई त्यो कुरो थाहा हुँदैन। श्रीजी उसलाई सम्झाउनुहुन्छ, कोही पहुंच न सके मरातबा मोमिन तुम हरफ न फिराओ इनका जैसा लिखा हो सुकन, और वाही सुकन को समझत नाही तुम कोई क्या जाने उन क्या लिखा सो समझत नाही हम। न तिमी सम्झिन्छौ न हामी सम्झिन्छौ, त्यो शब्दको अर्थ जिउको त्यो राख, कुन आशयले, त्यो अल्लाहको दिव्य वाणी हो, त्यसैले कुन आशयले राखिएको शब्द अर्थ हो त्यो तिमी शब्दलाई फेर कोसिस नगर। लगता एक चबुतरा ता पढ्ने बैठे श्री राजा बितक देख राजी भए पूर्ण मनोरथ काज। त्यहीँ छेउमै एउटा चौतारा थियो, चौतारामा बसेर श्रीजी टीका पढ्न सुरु गर्नुहुन्छ। ब्रह्म सृष्टिको साथमा जुन घटना घट्नेवाला छ त्यो घटनाक्रमको पुरा साक्षी देखेर धामधनी श्रीजी साहेबजी अत्यन्त आनन्दित हुनुहुन्छ। सोच्नुहुन्छ अब सुन्दर साथको जागनी कार्यको, सुन्दर साथको इच्छा पुरा हुनेछ। अब अपनी बात के सब विध भए कारज, अब तुम्हें करना कछु ना पढेर न कोही गरज। अब यो टीका पढेर वेद र कतेबलाई एकीकरण गर्ने उद्देश्यले अनि संसार सारा विश्वलाई एक गर्नका लागि यो जुन चाहिँ एक गर्ने हाम्रो जुन लक्ष्य छ त्यो चाहिँ यस टीकाबाट चाहिँ एकदमै ठुलो टेवा पुग्दछ, धेरै ठुलो कार्य हुनेवाला छ, सबै काम पुरा हुनेछन्। सुन्दर साथी, अब कुरानको अर्थ जान्नका लागि कुनै पनि सुन्दर साथले कुनै पनि मेहनत कम्मर तोड परिश्रम गर्नु पर्दैन, अर्थात् धेरै ठुलो मेहनत गर्नु पर्दैन भनेर भन्नुहुन्छ। अब ये सब साथों को लिखो खुशखबर मेर भई श्री राज की सो लिखो तुम ऊपर। लालदासजीलाई निर्देशन दिनुभएछ, बाहिरका सुन्दर साथलाई यो शुभ समाचार पत्रद्वारा तिमी लेखेर जानकारी देऊ। लेख्ने बैठे संझा को सो जहालो अरुण उदय इब्राहिम जाए अपने घरों लाल दातुन पानी करे। सन्ध्या कालमा लेख्न बसिन्छ इब्राहिम, लालदास श्रीजी पनि त्यहाँ साथमै हुनुहुन्छ। अनि जब लेख्न सुरु हुन्छ सारा रात लेखन कार्यमा व्यतीत हुन्छ। बिहान इब्राहिम आफ्नो घरमा आफ्नो देहक्रियाको लागि, आफ्नो घर गृहस्थ कामको लागि जाँदछ। अनि लालदासजी उठेर दातुन पानी आफ्नो देहक्रिया इत्यादिबाट निवृत्त हुनुहुन्छ। अब यसरी गर्दा गर्दै गर्दा गर्दै 16, 17, 18, 19 यो जुन चाहिँ प्रकरणहरू थिए त्यहाँ सिपारा भनिन्छ, त्यसको टीका भइसक्यो। त्यसपछि 30औं सिपाराको, त्यसपछि 36वीं सुरतको, यसरी टीका गर्दै गर्दै फेरि सुरुबाट अलिफ लाम मिमबाट चाहिँ टीका सुरु भयो। अलिफ लाम फेरि दोस्रो सिपारा, तेस्रो सिपारा, चौथो सिपारा, पाँचौँमा यी उतार्दै टीका हुँदै हुँदै गए। अब पाँचौँ टीका भइसकिसकेपछि पाँचौँ प्रकरणको पाँचौँ सिपाराको जब टीका सुरु हुन्छ, इब्राहिमका मनमा अब पाप आएर बस्दिन्छ। उसको बुद्धि फिर्दछ कि यिनीहरू त हिन्दू हुन्, कुरानको टीका गरेर मैले यिनीहरूलाई किन दिने, यिनीहरू त काफर हुन्, मैले के गरेँ, बहुत बहुत ठुलो गल्ती गरेँ मैले भन्ने उसको मनमा त्यो चिन्ताले सताउँछ। र त्यो अघि गरेको जुन टीका, जति टीका गरिसकेको छ, अर्थ गरिसकेको छ, त्यो वापस माग्छ, लिन छिन्न खोज्छ। तब इब्राहिम के दिल में आए बैठा दज्जाल, लेव तफसीर छीन के तो मन को करो खुशहाल। तब लगा खरखसा करने बीच बैठा बे शाहिद, मोमिन गरीब देख के देवे डर शरीयत हद।
उसले एकदम नराम्रो नियत बनायो, झगडाको नियत बनायो अनि शरीयतको कर्मकाण्डको शरीयतको वास्ता दिएर चाहिँ भन्दछ, यदि तिमीहरूले यो कुरानको टीका राख्यौ भने तिमीहरूलाई राम्रो हुँदैन, कुरानको टीका राख्ने तिमीहरू हिन्दूहरूलाई कुनै पनि अधिकार छैन। यदि यो जबरजस्ती तिमीहरू राख्न खोज्छौ भनेदेखि पुलिस ल्याएर कता कताबाट हुन्छ तिमीहरूलाई चाहिँ पक्रेर जेल हालिदिन्छ भनेर चाहिँ यस्तो प्रकारको सुन्दर साथलाई एकदमै विनम्र देखेर चाहिँ गरिब देखेर गऱ्यो भने उनीहरू चाहिँ छल कपट रहित छन् सुन्दर साथ। यस्तो अवस्थामा कमजोर जस्तो ठानेर उसले चाहिँ त्यो प्रकारको कुरा सुन्दर साथमा गर्छ श्रीजीलाई, लालदासजीलाई। लालदासजीसँग जुन चाहिँ टीका गरेको थियो तफसिर माग्दछ। लालदासजीले विचार गर्नुभयो, थाहा पाउनुभयो यसको नियतमा अब खोट आयो, यसलाई म यो टीका किन दिन्छु। टीका लालदासजीले दिनु भएन। फितवा उठावने को करता है एकामा, मैं तफसीर इनको क्यों देऊ, हे फिरा दिन इस्लाम। यसले निजानन्द धर्म नै परित्याग गर्यो, यसले त यहाँ त झगडा एकदमै गर्ने काम गर्दैछ, यसलाई म यो टीका दिन्न। तब श्रीजी जानिया उनके मन की बात, तब जवाब चोखा दिया करे तूफान ख्यात। श्रीजीलाई त्यस इब्राहिमको मनको दुर्भावना चाहिँ एकदम स्पष्ट रूपमा थाहा भयो, उपद्रव मचाउन चाहन्छ भनेर। अनि श्रीजीले भनिदिनु भयो, ए इब्राहिम, टीका पाउँदैनस्, जा जे गर्नु छ गर जा। अब उसले धम्की दिन थाल्यो। मोमिन दिल दलगिर भए ए बात सुनि कान, अब क्या करना इनसे भई नहीं ने पहचान। इब्राहिमको कुरो सुनेर, धम्कीको कुरो सुनेर, मुसलमानबाट पक्राउने, पुलिस लगाउने विविध कुरा, सेना लगाउने विविध कुरा सुनेर चाहिँ सुन्दर साथ पनि डराए सबै। अब त्यहाँ त धेर छैनन् सुन्दर साथ, किनभने त्यहाँ त मुसलमानको साम्राज्य छ चारैतिर। ए बात सुनि पठान ने दौड के आया कदम, देखे श्री साहेब जी को दलगिर सौंपी थी आत्मा। अब यो कुरा चाहिँ मोहम्मद खान पठानले सुन्यो कि इब्राहिमले यस्तो खालको झगडाको एकदम उठायो, उसको मनमा यस्तो प्रकारको पाप आयो, श्रीजीलाई धम्की दियो, सुन्दर साथलाई धम्की दियो भन्ने कुरा चाहिँ मोहम्मद खानले सुन्यो। अनि मोहम्मद खान घरबाट आउँछ श्रीजीसँग भेट गर्नका लागि। उसले त आफ्नो आत्मा श्रीजी साहेबजीका चरणमा एकदम सुम्पिसकेको थियो। मुसलमान भएर के हुन्छ, ऊ त सुन्दर साथमा दाखिल भइसकेको छ, श्रीजीलाई हादी सद्गुरु मान्दैछ, धामधनी अल्लाह ताला मान्दैछ, आफूलाई पूर्ण रूपमा श्रीजीको चरण कमलमा समर्पित गरिसकेको थियो। जब इब्राहिमको यस्तो प्रकारको दुर्व्यवहार थाहा पायो उसले, अब आउँछ ऊ श्रीजीलाई प्रणाम गर्छ। अनि श्रीजीलाई प्रणाम गरेर एकदम दुखी भएर श्रीजी बसेको निराशाको अनुहार त परै झल्किन्छ। मोहम्मद खानले थाहा पायो श्रीजी एकदम दुखी हुनुहुन्छ, यसले मेरो हादीको दिल दुखायो भन्ने कुरो थाहा भयो। अनि श्रीजीलाई सोध्नुहुन्छ, किन के भयो तपाईँलाई आज, किन दुखी हुनुभएको मेरो हादी, मेरो सद्गुरु? श्रीजी भन्नुहुन्छ, इब्राहिमले चाहिँ झगडा एकदमै गर्ने कुरा गरेर धम्की दिएर चाहिँ ऊ गइरहेछ। हाम्रो सुन्दर साथ त गरिब छन्, बिचरा विनम्र छन्, अरू दुनियाँको जस्तो बल छैन, यिनीहरूमा त ब्रह्मवाणीको परब्रह्म परमात्माको मात्रै बल हो। यसले धम्की दियो विविध कुरामा पक्राउने, थुन्ने इत्यादि। जब यो कुरो सुन्दछ मोहम्मद खानले, सुन सुकन मोहम्मद खान बहुत हुआ गुस्से, सिर भानो इब्राहिम के मंदसौर के बीच में। अब यो कुरो श्रीजीको मुखारबिन्दबाट सुन्ने बित्तिकै मोहम्मद खानलाई यति साह्रो रिस उठ्यो, यति त्यो रिसायो कि बीच बजारमै अब इब्राहिमको टाउको कुच्याउँछु भन्न थाल्यो। अब उसले त केही देख्दैन, मुसलमान जोसमा आयो त आयो। अब यहाँ से उठा धाइया गया इब्राहिम के घर, कुत्ता लिया कांध पे जाए सवाल किया जोरू पर। श्रीजीलाई प्रणाम गरेर श्रीजीको छेउबाट चाहिँ एकदम छिटो छिटो अब मोहम्मद खान निक्लिन्छ, सिधा जान्छ कहाँ? इब्राहिमका घरमा। अनि काँधमा दह्रो लाठी बोक्छ, एकदम दाउरा टेकेको दह्रो लाठी बोकेर चाहिँ, गतिलो लाठी बोकेर जान्छ इब्राहिमका घरमा। अनि उहाँ गएर चाहिँ यहाँ से उठा धाइया गया इब्राहिम के घर, कुत्ता लिया काँध पे जाए सवाल किया जोर पर। अब घरमा गएर इब्राहिम निक्ले बाहिर। अब त्यस्तै प्रकारको एकदम रिसाएको आवाजमा उसलाई बोलाउँछ। इब्राहिम त घरमा थिएन, उसकी श्रीमती थिए। बाहिर निक्ले, के भयो भन्दाखेरि इब्राहिम कहाँ छ? ऊ त कहीँ बिहे पढ्न गएको छ, कसैको विवाह गराउन गएको छ भनेर। कहाँ गएको छ? फलान ठाउँमा गएको छ, म वहीँ जान्छु। इब्राहिम उहाँ जहाँ बिहे पढाउन गएको थियो वहीँ गयो। अब मोहम्मद खान ए चला गया तहाँ जाए के किया सोर, इब्राहिम निकल आया क्यों यता मुझ पर जोर। अब वहाँ गएर इब्राहिमका बच्चा निक्ली बाहिर, अरू त्यो राम्रो मुखले बोलाउनेहरूले प्रसङ्गै भने यति दुखी भएको छ श्रीजीलाई मन दुखायो भनेर चाहिँ यति धेरै किनभने उसले श्रीजीका चरणमा आफ्नो आत्मसमर्पण गरिरहेछ। आफ्नो सद्गुरुको दिल दुखाउनेलाई म जिउँदो छोड्दिनँ, यही थियो उसको मनमा विचार छ। अब गयो वहाँनिर एकदम शोर शराबा हल्ला गर्दै इब्राहिम भित्रबाट निक्लेर आउँछ। उता भन्दछ, के भयो, तपाईँ किन यसरी रिसाउनु भएको मबाट? म त तपाईँको नोकर हुँ, तपाईँले जे भन्नुहुन्छ म त्यो गर्दछु भनेर चाहिँ एकदम स्याल जस्तो भएर चाहिँ भिजेको बिरालो जस्तो भएर चाहिँ घरबाट त्यो बे पढ्ने घरबाट भित्रबाट बाहिर निक्ल्यो। अनि इब्राहिम के भन्दछ, तैँले मेरो सद्गुरुको दिल दुखाइस्, मेरो सद्गुरुको दिल दुखाएर फेरि भन्दैछस् कि मैले के गरेँ, के गल्ती गरेँ? हिजो त तँ भन्दै थिइस् कि यो त मेरो हादी हो, मेरो सद्गुरु हो, आज सद्गुरुलाई दिल दुखाएर आएर फेरि भन्दैछस् कि मैले के गरेँ? तैँले मेरै अगाडि भनेको थियो पूज्यपाद मुरब्बी मेरो गुरु हुनुहुन्छ भनेर चाहिँ आज तिनै सद्गुरुको चाहिँ तैँले चाहिँ दिल दुखाएर आइस। मार डारो तुझको दुआ रसुल की ना छोडो क्यों कर, तब लगा उनके कदमों आगे गिदड़ हुआ न पर। म तँलाई जिउँदो छोड्दिनँ अब इब्राहिम, मेरो सद्गुरु मेरो अल्लाह तालाको मेरो परमात्माको हृदय तैँले दुखाएर आइस, तँलाई त म जिउँदो छोड्दिनँ। दुआ रसुल की, रसुलको कसम खान्छु अब म, रसुलको कसम म तँलाई जिउँदो छोड्दिनँ। अनि त्यति बेला अब बाँच्ने ठेगाना छैन रहेछ भन्ने लागेपछि चाहिँ एकदम स्याल जस्तो भएर त्यो भिजेको बिरा मुसो जस्तो भएर चाहिँ आएर चाहिँ मोहम्मद खानका चरणमा पर्दछ। मोहम्मद खानले भन्दछ, ए मुर्दा उठ, यहाँ किन मेरो कार्य खुट्टामा ढोक्छस्, गएर मेरो हादीलाई रिझा, जसको दिल दुखाएर आइरहेछ उसको हृदय खुस बना गएर। प्रातः समय उठ के इब्राहिम आया धाए, आए श्री जी के कदमों लगा सिर न उठाया जाए। बिहानै एकदम डरले एकदम थरथर काम्दै आउँछ श्रीजीका छेउमा आएर श्रीजीका चरणमा एकदम लामो भएर सुतेर चरणमा प्रणाम गर्दछ। अनि अब नुर मोहम्मद त्यहीँ थिए। मोहम्मद खानले त्यति भन्यो, इब्राहिमलाई थर्कायो गएर। नुर मोहम्मद श्रीजीसँगै बसेको थियो। अनि नुर मोहम्मदले भन्दछ, ए मुर्दार उठ, जिउँदैछस् कि मरिस, उठै मुर्दा, खडा हो, मारो कटारी पेटमा इतै हो जाए सुमार, तेरो भुँडीमा चाकु हान्देर तेरो काम तमाम गरिदिन्छु। मेरो सद्गुरु परब्रह्म अक्षरातीतको दिल दुखाएर गइस् त, हँ? के भनेर दिल दुखाइस्? मुसलमान इमानमा मुसलमान आएपछि त बरु प्राण दिन्छन्, साथ छोड्दैनन्, त्यस्ता विश्वास हुन्छन् सुन्दर साथीहरू। कया मैं तुम्हारा गुलाम मुझसे भई भूल, अब माफ करो मैं तुमसे किया न सुलह। मबाट एकदम ठुलो भुल भयो, म तपाईँहरूको नोकर हुँ, मलाई माफी गर्नुहोस्, मबाट त्यो अन्जानमा गल्ती भयो, मैले यस्तो बर्ताव गरेँ, अब म तपाईँहरूको चरण कमल छोड्दिनँ, म कुनै पनि हालतमा मैले तपाईँको चरण कमललाई पक्रे अब छोड्दिनँ भन्दै श्रीजीका चरणमा प्रणाम गरो। जति पनि सुन्दर साथी त्यहाँ सबैका सुन्दर साथका चरणमा गएर प्रणाम गर्छ, माफी माग्छ। तब उनके भाइ ने पाँचमा सिपारा वह लिखा होने लगा हुआ जो पुरा। अब इब्राहिमलाई त त्यो कार्य सुम्पिएन, पाँचौं सिपारा पुरा भएकै थिएन टीका गर्नका लागि। त्यही इब्राहिमको भाइ आयो, ठिकै छ म गरिदिन्छु, यो टीका म गरिदिन्छु भनेर चाहिँ उसले टीका गर्न सुरु गर्यो। इन समय दज्जाल ने शोर किया जोर, रहे साथी सब जुदे जुदे का उचित न हुआ मरोर। इब्राहिमले अब त्यति गरेर यहाँ त माफी मागेर गयो। अनि मुस्लिम सेनाको जुन छाउनी हुन्छ त्यो छाउनीमा गएर सबैलाई भड्कायो, उहाँ गएर सिपाहीलाई गएर भड्कायो, जसका कारण सुन्दर साथलाई पक्रिनका लागि मुस्लिम सिपाहीहरू चारैतिरबाट घेरा हाल्न सुरु गरे। अब यति बेला श्रीजीको निर्देशन भयो सबै सुन्दर साथलाई, जाओ सबै छिटो छिटो हतार हतार गरेर भेष अर्कै बनाएर जग्गा जग्गा अलिक पर गएर टाढा गएर सबै लुक, बेलुका एक ठाउँमा निर्दिष्ट ठाउँमा कुनै एउटा ठाउँ चुनौला जहाँ एक समय दिनभरिमा बिहानदेखि बेलुकामा दिनभरिमा बेलुका एक समय सबै सुन्दर साथ भेट गर्ने, बार बार भेट गर्न सँगै हिँड्ने काम छैन, सबै एक्लै एक्लै लुक गर। श्रीजीले आदेश गर्नुहुन्छ। छिप रहे जुदे जुदे आवे दिदारको एक बेर, झोरी भर के ल्या भई टुक्रे मागे फेर। अब यो अवस्थामा कसका घरमा बस्ने, के खाने, घरमा त कसैको बसिसक्नु भएन, त्यहाँनिर सबै लुकेका छन्, काहीँ टाढा टाढा गएर कोही लुकेका छन्, बेलुका एक समय आएर दर्शन पर्सन सबैको हुन्छ। अनि यस्तो अवस्थामा बिहानदेखि बेलुकासम्म भोकै दिनभरिमा ती सुन्दर साथीहरू गएर झोला हात फैलाउँछन्, भिक्षा माग्छन्।
जे जति घरमा जसकोमा थियो रोटी रोटी दे, जसकोमा थियो दाल दाल दे, जसकोमा थियो सब्जी सब्जी दे, या चावल दे या केही दे, जसकोमा जे पाए आफ्ना झोलामा हाल्दै उनीहरूले बटुलेर ल्याए। बेलुका आएर सबै एक ठाउँ गरेर चाहिँ श्रीजीलाई आरोगाउँछन्। अब यसमा बाइजुराज त्यस कुमारीजी बडा प्रेमसँग सुन्दर साथमा यति प्रेम गर्नुहुन्छ, कसैमा भेदभाव छैन त्यो बाइजुराजको, सबैलाई बराबर समान प्रेम गर्नुहुन्छ। अनि सबैले ल्याएका ती भिक्षाका टुक्राहरू एक ठाउँ जम्मा हुन्छ, एक ठाउँ जम्मा गरेर पहिला श्रीजीलाई आरोगाइन्छ, त्यसपछि सब सुन्दर साथलाई बाँडेर भोजन त्यसरी गर्छन्। अब त्यो भोजनको टुक्रा भनेको चाहिँ टुक्रो भनेको टुक्रै होइन, भाँचेको टुक्रो होइन, फेरि जुन भोजनमा आएको अंश हो, जति जे पाइएको थियो त्यसलाई टुक्रा भनिएको छ यहाँनिर। श्री राजा आरोगत हे तसो एक इनकी झोरी के सो बतावत अपने ल्याया मैं। अब धामधनी त्यो लिनुहुन्छ, प्रसाद लिनुहुन्छ, आरोग्दै हुनुहुन्छ। अनि केही एउटा सामान उठाएर खानेकुरा, यो कसको झोलीको हो, कसले मागेर ल्याएको हो? अब सुन्दर साथ नशर्माइकन नहिचकिचाइकन, हे श्रीजी साहेब, हे प्राणनाथजी, यो मैले मागेर ल्याएको मेरो झोलीको हो। यही परीक्षा श्रीजीले सुन्दर साथको त्यहाँ गर्नुभयो। राजी होवे तिन पर बातें हंस हंस कर बनाए, मैं अजमाओ त तुमको इन मजलो पहुंचाए। तिमीहरूमा पूर्ण त्याग, पूर्ण समर्पण छ कि छैन भनेर यस्तो स्थितिमा भिक्षा माग्नेसम्मको स्थितिमा बनाएर तिमीलाई भिक्षा मगाएर मैले तिमीहरूको भित्रको समर्पणताको परीक्षा लिएको। तिमीहरूको भित्र अहंकार छ कि छैन, हिन्दू हुनुको, हिन्दूतनको, अनेकौं प्रकारको ज्ञानको, म ठुलो हुँ भन्ने, म धेरै ज्ञानी हुँ भन्ने, यस्ता प्रकारको तिमीहरूमा अहंकार अलिकति पनि रहेको छ कि छैन भनेर मैले तिमीहरूको परीक्षा लिएको। अब सुन्दर साथलाई परीक्षा लिएको कुरो धामधनीले भन्नुभयो। अघि उहाँ पनि उदयपुरमा सबैको भेष बदलाइयो, त्यहाँ पनि परीक्षै थियो, फकिरी भेष धारण गर्नु पर्यो। किनभने सुन्दर साथमा शङ्का उपशङ्का त्यहाँ बसेको थियो, यिनीहरू त मुसलमान हुन्, उहाँ मुसलमानमा बसेर त्यही भेषमा आएका छन् भन्ने कुरा। अनि त्यस्तो प्रकारको भेदभावको दृष्टि आएको देखेपछि श्रीजीले सबैलाई एकनास एउटै खालको एउटै रङको फकिरी भेषमा ल्याइदिनु भयो। आफू पनि फकिरी भेष धारण गर्नुभयो। बडा प्रेम लाग्यो त्यो फकिरी भेषमा श्रीजीलाई। अनि यहाँ पनि अजमाउनु भयो। मोमिन राजी होए के बातें करे खुश दिल, ए दिन हम कब पावै र एक दुजे हिल मिल। सुन्दर साथ एक आपसमा बडा प्रेमसँग घुलमिल गरेका छन्। यस्तो दिन हामीलाई फेरि कहिले आउँछ र यो भिक्षा मागेर श्रीजीलाई खुवाउने यस्तो प्रसङ्ग, यस्तो शुभ अवसर, यो मौका कहिले फेरि पाइन्छ होला भन्दै सुन्दर साथ आपसमा चाहिँ बात गर्न थाले। श्रीजी भन्नुहुन्छ तिमीहरूले दज्जालको चाहिँ शिर भान्यौ, अर्थात् अहंकारको शिर तिमीहरूले भानिसकेका छौ, तोडिसकेका छौ, अज्ञानताको शिर तिमीहरूले हटाइसकेका छौ, मायाको पर्दा हटाइसकेका छौ, मायालाई तिमीहरूले ठोक्कर लगाइसकेका छौ। श्री बाईजी ने इन समय सेवा करी मोमिन दिल बनाए, आगे धरे हमेशा दिल रोशन। एक दूजे को सेवा ही हर भात करे चित्त, हेत करे मिनो मिने कहूँ सकन पैठत। एक अर्कामा एकदम प्रेम, प्रगाढ प्रेम सुन्दर साथमा छ। बाइजू महारानी पनि सबैमा स्नेह गर्नुहुन्छ, बराबर स्नेह, कसै कमी छैन। अब यति बेला यो मन्दसोरको बिचमा नाना भाइ एकजना सुन्दर साथी उनको धामगमन भयो। यिनको सौभाग्यमा जति थियो यिनको हिस्सामा त्यति नै धामधनीको चरणको सुख यिनले आनन्द लिए। अब यहाँबाट धामधनी मुकुन्ददासजीलाई चाहिँ भावसिंह, राजा भावसिंहको पासमा पठाउनुहुन्छ औरङ्गाबादमा। अनि भन्नुहुन्छ, हे मुकुन्ददास, गएर भावसिंह राजाको मुटु छाम, ऊ तारतमको योग्य छ कि छैन, ऊ औरङ्गजेबसँग लड्न सक्ने क्षमताको योग्य छ कि छैन, ऊ हिन्दू धर्म बचाउनका लागि आफूले आफूलाई समर्पित गर्न सक्छ कि सक्दैन, गएर उसलाई हेरेर आऊ, उसँग कुरा गरेर आऊ। जो पहले आप मुर्दे हुए तिन दुनी करे मुर्दा रह कतन पहुंचे नूर के पार। जो हमको उत बुला वही तो हम आवे उत, तहाँ जाके लिखियो जैसा देखो तित। यदि राजा भावसिंह कुराकानी गर्दा गर्दै उसले केही बुझेर मलाई बोलाउन चाहन्छ भनेदेखि म त्यहीँ नै आउँछु, तिमी वहाँ गएर त्यहाँको स्थितिको पुरा विवरण पत्रमा लेख। मुकुन्ददास अब त्यहाँबाट प्रस्थान हुन्छन्, राजा भावसिंहसँग गएर मिलाप गर्दछन्, उसँग चर्चा हुन्छ अनि राजाले पनि कबुल गर्दछ त्यो कुरा। तब वहाँ से कासद भेज दिया सिताब, मन्दसोर आए पहुँचिया पातीले किताब। अब त्यहाँबाट पत्रवाहक एकजनालाई पठाएर श्रीजीलाई पत्र पठाइन्छ, सन्देश पठाइन्छ।
उनमें भली भांति के लिखे थे सुकन पढ़ के आप राजी भए सब साथ मोमिन। त्यस पत्रमा उहाँको सबै समाचार श्रीजीलाई लेखिएको थियो, बडा प्रेम भरे शब्दमा लेखिएको थियो। श्रीजी त्यो पत्रलाई पढेर अत्यन्त प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। अब मन्दसौर से चलने का किया उपाय, साथ सब हुए तैयार, खबर सबों पहुंचाए। सब सुन्दर साथलाई सूचना दियो, सबै सुन्दर साथ अब त्यहाँबाट प्रस्थान गर्नका लागि तयार भए। मन्दसौरबाट अब प्रस्थान हुन्छ सुन्दर साथको। साथ सब में भेले हुए चलने को होशियार, 8 महीने इतरे हुआ हुक्म परवरदिगार। अब मन्दसौरमा जग्गा जग्गा छरिएर बसेका सुन्दर साथ सबै एकत्रित भए। यहाँ 8 महिना व्यतीत भइसकेको रहेछ। अब त्यहाँबाट हिँड्नका लागि तयार भए सबै सुन्दर साथ। श्री महामत कहे ए मोमिनो ए मंदसौर की वितक, अब यहाँ से आगे चले सो कहूँ हुक्म हक। श्री महामतीजी भन्नुहुन्छ, सुन्दर साथजी, यो मन्दसौरमा भएको घटना हो जसको विषयमा मैले तपाईँलाई त्यो घटनाक्रमको वर्णन गरेर सुनाएँ। अब अगाडि कहाँ कहाँ के के हुन्छ त्यो म सुनाउँछु, ध्यानसँग सुन्नुहोला। उज्जैनको बितक, यस प्रकरणमा चाहिँ उज्जैनमा के के घटना भयो त्यसको पुरा विवरण राखिएको छ। यहाँ से आए सीतामऊ, तासे नौलाई, तासे आए उज्जैन, 28 मजले भए। अब मन्दसौरबाट हिँडेर धामधनी श्री साहेब अनि सुन्दर साथीहरू प्रस्थान गर्नुहुन्छ। त्यहाँबाट सीतामऊ आउनुहुन्छ, सीतामऊबाट नौलाई, नौलाईबाट उज्जैन, उज्जैनमा आइपुग्दाखेरि 28 दिन व्यतीत भएछ। किनकि श्रावणको महिना थियो, बर्सातको दिन थियो, वर्षाले गर्दाखेरि हिँड्न अलिकति असुविधा हुन्थ्यो, त्यसैले कहीँ रोकिनु पर्थ्यो। गर्दै गर्दै 28 दिन यहाँ व्यतीत भएछ। भदौको महिना भादो सुदी छठको रे धनबाई के घर भाइ भगवान चौधरी इमान ल्याया होइन पर। अब भादोको महिना शुक्ल पक्षको छठी तिथिमा चाहिँ धनबाईका घरमा धामधनी श्री साहेबजीलाई ठहराउने व्यवस्था भयो। सब सुन्दर साथले यहीँ नै श्रीजीको साथमा आफ्नो व्यवस्थालाई लिन्छन्। अनि त्यहाँको जुन चौधरी थियो तहाँ भगवान भाइ, उनले चाहिँ के गर्यो भन्दाखेरि श्रीजीको चर्चा सुनेर तारतम ग्रहण गर्यो। धेरै सुन्दर साथ त्यहाँ तारतम ग्रहण गर्न आए। सबैले श्रीजीलाई जसको भाव थियो आफ्ना घरमा लगेर आरोगाउँछन्, सुन्दर साथलाई आरोगाउँछन्। अब त्यहाँबाट पधारे मोहन के घरों और साहुकारों के भले भाव सो पधराए साहुकारों को के नै नै। फेर 23वें दिन यहाँ से नौलाई आन पहुँचे। अब 23वें दिनमा फेरि त्यहाँबाट प्रस्थान गरेर नौलाई आउनुहुन्छ। नौलाईमा एक दिन बसेर फेरि नुनेरे जानुहुन्छ, नुनेरे भन्ने गाउँमा। यहाँ एक दिन नुनेरेमा बसेर फेरि बुढानपुर आउनुहुन्छ। अब त्यहाँबाट तहाँ एक दिन रहेकै चले मजल इत, बुढानपुरमा एक दिन बसेर चाहिँ धाम श्री साहेबजी आफ्नो मजल, मजल भनेको चाहिँ जुन ठाउँलाई लक्षित गरेर मन्दसौरबाट प्रस्थान गरिएको थियो त्यो ठाउँ अर्थात् औरङ्गाबादका लागि प्रस्थान गर्नुहुन्छ। तहाँ से आए औरङ्गाबाद भावसिंह के घर, तहाँ के बितक कहूँ जिन भात होइन पर। अब उहाँबाट धामधनी श्री साहेबजी भावसिंह राजाको यहाँ औरङ्गाबादमा आइपुग्नुभयो। जस्तो प्रकारको जे जे त्यहाँ घटना भयो त्यो अगाडि भन्नुहुन्छ महामतीजी, त्यसको म अगाडि भन्छु। महामत कहे ए मोमिनो ए मंदसौर से बितक, मंदसौर की बितक, आगे औरङ्गाबाद की बात बढी बुजुर्ग। अब यो मन्दसौरदेखि औरङ्गाबादसम्म आएको जुन चाहिँ घटना हो त्यो घटनाको विवरण मैले सबै सुन्दर साथलाई सुनाएँ। यसपछि अब औरङ्गाबादमा के के हुन्छ, जो चाहिँ अति श्रेष्ठ कुराहरू छन्, उत्तम कार्य जहाँ भएको छ त्यसको विवरण म अगाडिको प्रसङ्गमा खुलाउँछु भन्नुहुँदैछ। औरङ्गाबाद वृत्तान्त। बोलो श्री प्राणनाथ प्यारे की। राणा के मुलुक से आए रामपुरे के ठौर, दुधलाई डेरा किया ता दज्जाले की आसोर। अब राणाको मुलुक उदयपुरबाट प्रस्थान गरिसकेपछि रामपुरमा, रामपुरबाट दुधलाईमा आएर त्यहाँ डेरा लाग्दछ श्रीजीको। दज्जालले धेरै त्यहाँ दुःख दिने नियत बनाएको थियो, त्यो सबै सुनेर आएका छौँ हामीहरू। उहाँबाट अब मुकुन्द दासलाई, केशव दासलाई, खिमाई भाइलाई, वल्लभ भाइलाई राजा भावसिंहको पासमा चाहिँ पठाउनुहुन्छ सन्देश दिनको लागि कि ऊ कस्तो छ, जागृत हुने सम्भावना छ कि छैन भनेर बुझ्नलाई। अब त्यहाँ भावसिंहका पासमा केशव, वल्लभ, दाजे यिनीहरू जान्छन्, खिमाई भाइ जान्छन्। अनि केशव र वल्लभ भाइ दुईजना यी सुन्दर साथी एउटा दोकानमा आफ्नो निवास स्थान बनाउँछन्, तर मुकुन्द दास चाहिँ दोकानमा बस्दैनन्, ऊ फकिरी भेषमै छन्। अनि सायद उचित लागेन होला त्यो कसैको घरमा गृहस्थमा बस्नका लागि, उनले अर्कै ठाउँ मनसाय बनाउँदैछन् अर्कै ठाउँमा बस्नका लागि। अब त्यहाँ केतेक महिने फिरे भेख राख्यो निर्गुण, वेदान्तको पख खोजिया रहे बीच निर्गुण। जब लगे मूर्ख नै तब दिल में किया विचार, मैं फिरा कहाँ जाऊं जनाऊं जित व्यवहार। एक दुई महिना त्यहाँ बसिसकेपछि बैरागी भेषमा मुकुन्ददासजी भावसिंहसँग मिल्ने प्रयास गर्नुहुन्छ। उहाँले तारतम ज्ञानको प्रकाशमा वेदान्तका गहन रहस्यहरूको खोजी पनि गरेको छ। यस कार्यमा हमेसा बैरागी भेषमा नै मुकुन्ददासजी त्यहाँ रहनुहुन्छ। जब राजासँग मिल्नको सारा प्रयास, राजालाई भेट गर्नका लागि, भावसिंहसँग भेट गर्नका लागि जति प्रयास गरे पनि विफल भइसकेपछि अब ऊ निराश भएर फर्किँदै हुन्छन्। फर्किँदा फर्किँदै फेरि बीच बाटामा विचार गर्छन्, अरे म किन फर्किनु, यत्तिकै मैले भावसिंहलाई नभेटी सन्देश नदिई, धामधनीको सन्देश नदिकन फर्किनु किन, यो फर्किनु राम्रो होइन, म यहीँ बस्छु, म आफ्नो राम्रो व्यवहारले चाहिँ आफ्नो सफलतालाई अवश्य प्राप्त गर्छु भन्ने विषय मनमा मनसाय बनाएर चाहिँ फेरि त्यहाँ चाहिँ अब भिख माग्न थाल्नुभयो। भिख मागेर 2 रुपियाँ जम्मा गर्नुभयो। 2 रुपियाँ गरेको जम्मा चाहिँ मुकुन्ददासजीले रेशमी कपडा किनेर चाहिँ एउटा थैली तयार गर्नुभयो। अनि त्यो थैलीमा चाहिँ के गर्नुभयो भन्दाखेरि प्रसाद हाल्नुभयो। प्रसाद हालेर चाहिँ अनि चाहिँ के गर्नुभयो भन्दाखेरि भागवत अनि वेदान्तका प्रश्नहरू लेखेर प्रश्नपत्र पनि थैलीभित्रै राखिदिनु भयो। भावसिंहलाई भेट गर्नु छ, अब तरिका अपनाउनु पर्यो, पैसा जेबमा थिएन होला, माग्नु पर्यो भिख। भिख माग्दा 2 रुपियाँ प्राप्त भयो, 2 रुपियाँले काम व्यवहार चल्यो। अनि भागवतका र वेदान्तका प्रश्न थैलीभित्र हालेर चाहिँ प्रसादको थैली तयार गरेर चाहिँ यिनले के गरे भन्दाखेरि अब भावसिंहसँग भेट्नका लागि ऊ तयारी भयो। यतिकैमा बजारमा त्यहाँको राजगुरु जुन थियो भावसिंह राजाको पण्डित, जुन चाहिँ दरबारको पण्डित हो राजगुरु, त्यसले मुकुन्ददासलाई भेट्यो बजारमा। बजारमा भेटेपछि अलिकति कुराकानी थाहा भएपछि यसले औरङ्गाबादमा आएर राजा भावसिंहलाई भड्काउन खोजेको रहेछ भन्ने कुरो उसले थाहा पायो। कि ब्रह्मज्ञान सुनाउने कुरो थाहा पाएपछि अब मेरो रोजगारी त त्यहाँ त बन्द हुन्छ कि त आधी मात्रै पाउँछु, अनेकौं प्रकारका उसका मनमा डर आए। त्यतिकैमा मुकुन्ददासजीलाई त्यो महन्त रामदासले चाहिँ मार धुलाई गर्छ र त्यहाँ नजिकै कता नाला थियो, नालादेखि पारी हुत्याइदिएर चाहिँ यहाँबाट जा, औरङ्गाबादबाट निक्लेर फेरि यो औरङ्गाबादमा यदि तँलाई मैले देखेँ भने तँलाई जिउँदो छोड्दिनँ। औरङ्गाबादमा आएर भावसिंह राजालाई भड्काउने काम गर्न लक्ष्य लिएर त आएको यहाँबाट जा, फेरि दोबारा यहाँ कतै देख्यो भने त जिउँदो बाँचेर यहाँबाट जाँदैनस् भनेर चाहिँ एकदमै धम्क्याउँछ। जो औरंगाबाद रहेगा तो हम मारेंगे फिर, जो बदराह करे भावसिंह को तो हम मारे दूसरी बेर। यो करके जब छोडिया तब मुकुन्ददास के यो विचार यति गरेर उसले छोडिदियो। मुकुन्ददासले विचार गर्नु छ, यो दज्जाल पापी शैतानी बुद्धि भएकाले मलाई भावसिंहसँग किन भेट गर्नै दिँदैनन्, यसले त कुनै हालतमा नदिने पर्यो, अब मैले सावधानी बर्तिनुपर्छ, मैले अर्को उपाय अर्को बाटो अपनाउनुपर्छ भनेर चाहिँ त्यहाँ एउटा देवीको मन्दिर थियो, त्यो देवीको मन्दिरमा बेलुका साँझमा गएर भित्र पसे, पुजारी पूजा गर्दैछ तालमुल्यको बेलामा चाहिँ उसबाट भित्र पसे, परिक्रमामा गएर लुके। अब मुकुन्ददास लुके, प्रश्नपत्र थैलीमा छँदैछन्, प्रसाद तयार छ थैलीमा, अनि रातभरि त्यहीँ बसे, अब सुत्नु त पाएन, त्यहीँ बसे, रातभरि त्यहाँ बसे। बिहान प्रातःकाल पुजारीले मन्दिरमा ढोका खोल्यो, पूजा गर्यो रे, राजा दर्शनको लागि देवीको मन्दिरमा आउँछन्। देवीको मन्दिरमा आएपछि अब के अरे मुकुन्ददासले यताबाट राजाले प्रणाम गर्दै गरेको बेला यता पछाडिपट्टि आउँछन् र राजाले थाहा नपाई अनि राजालाई चाहिँ प्रणाम गर्छन्। प्रणामको प्रत्युत्तरमा प्रणाम फर्काउनै पर्यो। अनि राजालाई चाहिँ त्यो सुन्दर रेशमी कपडामा बनाएको थैलीभित्र राखेको प्रसाद, जसमा प्रश्नपत्र पनि छन्, त्यो चाहिँ प्रसाद लिनुहोस् महाराजा भनेर चाहिँ मुकुन्ददासले दिनुहुन्छ। ऐसा भावसिंह सिर चढाए के लय थैली उस बखत भीतर जाए के बुलाए मुकुन्ददास को तित। अब भावसिंह राजाले चाहिँ शिर चढाउनुको तात्पर्य के त भन्दाखेरि एकदम सहस्र स्वीकार गर्यो त्यो प्रसादको थैली। अनि जब महलमा पुग्दछ, महलमा पुगेर थैली खोलेर हेर्दाखेरि त्यहाँभित्र प्रश्नपत्र देख्छन्। प्रश्नपत्र देखिसकेपछि अब मुकुन्ददासलाई बोलाइन्छ त्यहाँनिर राजदरबारमा। राजाले बोलाउँदछ, भीतर जाके बुलाए मुकुन्ददास को तित, पूछी हकीकत राज की कहाँ है स्वामी कृष्णदास, तुमको क्यों कर भेजिया कहो अपने दिल आस। अब त्यहाँ गएर श्रीजीको समाचार सोध्दछन् भावसिंहले, स्वामी कृष्णदास कहाँ छन्? श्रीजीको नाम त कृष्णदास त होइन, स्वामी कृष्णदास त होइन, तर पत्रमा चाहिँ मुनिबाट चाहिँ स्वामी कृष्णदास भनेर मुकुन्ददासले आफै लेखिदिएका छन्। कसरी? जसरी औरङ्गजेबको दरबारमा जो सुन्दर साथ गएका थिए, त्यहाँ जुन जुन पत्रहरू तयार गरेका थिए औरङ्गजेबलाई दिनका लागि, सन्देश दिनका लागि, ती पत्रमा श्रीजीको आफ्नो हस्ताक्षरको रूपमा के लेखिएको थियो भन्दाखेरि सैयद मोहम्मद इब्न इस्लाम अर्थात् सत्य धर्मका प्रवर्तक भनेर चाहिँ त्यसरी साइन गरेको थियो। अब त्यसरी त्यो सैयद मोहम्मद इब्न इस्लाम पनि त श्रीजीको नाम होइन। यहाँ अलिकति आफूले आफूलाई लुकाएर जागनीको कार्य गर्नु छ, ताकि यताका राजा महाराजाहरूलाई पनि तयार गर्नु छ, त्यो मुसलमान साम्राज्यलाई एकदमै तहस नहस गर्नु छ, किनभनेदेखि हिन्दूमाथि उसले अत्याचारको अत्याचार ढाइरहेको छ। त्यसरी आफ्नो स्वरूपलाई लुकाएर चाहिँ अब भित्रभित्रै एवं प्रकारले चिठीहरू लेख्छन्। अनि भाव सिंहले भन्दछन् मुकुन्ददासजीलाई, जाऊ स्वामी कृष्णदासलाई लिएर आऊ, कहाँ हुनुहुन्छ उहाँ? खोल पाती पढ़ने लगा, मीने प्रश्न भागवत और लेखे वेदांत के विचार होने लगा अतीत। भागवतका 40 प्रश्न र वेदान्तका प्रश्न पत्र त्यहाँभित्र हालेका थिए। राजा भावसिंहले त्यो निकालेर पढ्दछ, अब विचार हुन थाल्यो। त्यहाँ त्यतिखेर त्यो दज्जाल पनि बसेको थियो। कुन दज्जाल? अघि मुकुन्द दासलाई कसले पिटेको थियो? बोल श्री प्राणनाथ प्यारे के। सुन्दर साथी, मुकुन्द दासलाई कसले पिटेको थियो अघि? भर्खर एक चुपै अगाडि भनेर जाँदैछु है म।
रामदास गुरु पुरोहितले।
ल भन्नुहोस्, सुन्नुभयो कि भएन?
रामदास पुरोहितले।
मुकुन्द दासजीलाई कसले पिटेको थियो?
मेरो आवाज आएन।
अब
रामदास गुरु।
हजुर,
रामदास गुरु।
रामदास गुरु सही भन्नुभयो। बोलो श्री प्राणनाथ प्यारे के। महन्त रामदासले अघि भक्कु पिटेको थियो। अब त्यो महन्त रामदास फेरि त्यहीँ बसेको रहेछ। ऊ चाहिँ एकदमै मुकुन्द दासजीसँग एकदम ईर्ष्या राख्थ्यो, जल्दथ्यो। तहाँ दज्जाल बैठा था रामदास महन्त तिन ईर्ष्या के वचन का स्वरूपे विराजत। अनि उसले राजालाई भड्काउनका लागि बादशाहलाई भन्दछन्, यो मुकुन्द दासले एकदमै यहाँनिर नभएका नभएका कुरा राखेको छ, यसले दुईटा स्वरूप श्रीकृष्णका छन् भनेर चाहिँ बताउँछ। यसको मत अनुसार परमात्मा दुईटा छन् भनेर चाहिँ बताउँदैछ भनेर चाहिँ राजालाई भड्काउने कोसिस गर्यो। के भन्दैछ? ए दोय कृष्ण बताओ त जो कहूँ न शास्त्रों में, इनका मुख न देखिए चर्चा कैसे इनसे। हे राजा, यसको त मुख पनि हेर्नु हुँदैन, यसले त दुईटा कृष्णको स्वरूप बताउँदैछ जो काहीँ शास्त्रमै लेखिएको छैन। भावसिंहले त्यसको दुष्टता प्रति एकदम थाहा पायो, यो मुकुन्द दाससँग ईर्ष्या राख्छ, मुकुन्द दाससँग जल्छ भनेर चाहिँ राजा भावसिंहलाई यो कुरो थाहा भइसकेपछि तब भावसिंहले बोलिया ऐसी काय कहो तुम एतो भला बतावत निज स्वरूप बतावत हम। मुकुन्द दासले सही कुरो गर्दैछन्, आफ्नो आत्मस्वरूपको पहिचान दिने कुरो गर्दैछन्, तिमी किन यसो भन्दैछौ है महन्त रामदासजी? भावसिंह जानिया ए दज्जाल हरामखोर, यह इनके दुश्मन तो करत है सोर। मुकुन्द दासको यो दुश्मन हो, त्यसैले यस्तो प्रकारको हो हल्ला गर्दैछ भन्ने कुरा राजा भावसिंहलाई थाहा भयो। ठौर देव मुकुन्द दासको हमारी हवेली पास, र तब रामदास बोलिया इनकी सेवा की मुझे आस। राजाको आदेश भयो सिपाहीलाई, मेरो हवेलीको सामुन्नेमा नै मुकुन्द दासजीलाई चाहिँ उतारा दिनु भनेर। अनि रामदास त्यतिखेर रामदास महन्त के भन्छ, हे राजा साहब, राज महाराज, मुकुन्द दासको सेवाको एकदमै मेरो मनमा इच्छा छ, उसलाई म मेरो घरमा लिएर गएर राख्छु र म सेवा गर्छु। यति कति बोलेको मात्रै थियो महन्त रामदासले। मुकुन्द दासले राजा भावसिंहलाई भन्दछन् कि हे राजा, यसले मेरो पहिल्यै सेवा गरिरहेछ, यहाँ हेर्नुहोस् न कस्तो सेवा गरिरहेछ भनेर चाहिँ कुर्ता यसरी माथि सारेर डढेलो देखाइदिँदाखेरि डढेलामा त निलै निल डामै डाम मात्रै रहेछन्। भावसिंहले त्यो देखेपछि भावसिंह पनि एकदमै दुखी भयो, राजा पनि दुखी हुन्छ। उतारे हम अपने घरों, तब मुकुन्दास का वचन इन सेवा हमारी भली करे पीठ दिखाई इन। देख पीठ भाव सिंह को बडा जो हुआ दुख, धक्का दे उठाया दज्जाल बुरी गारी दई मुख। अब त्यो महन्त रामदासलाई धक्का दिएर चाहिँ एकदम गन्दा गन्दा गाली दिएर चाहिँ राजा भावसिंहले दरबारबाट निकालिदियो। अनि भन्यो, आज उपरान्त औरङ्गाबादमा तेरो कुनै पनि स्थान छैन, औरङ्गाबाददेखि अर्कै राज्यमा गएर बस, मेरो देशमा मेरो राज्यमा तेरो लागि कुनै ठाउँ छैन भनेर देशै निकाला गरिदियो उसलाई।
जो मेरे यहाँ आवत ताकि ऐसी सेवा करता निको सो हमारे डेरा से जाओ देश में तित। मुकुन्द दास की निशा करी प्रश्न पूछे पंडित न करो इनका जवाब होए दिल रोशन। अब मुकुन्द दासलाई सान्त्वना दिएर चाहिँ राजाले चाहिँ त्यहाँ भएका अरू पण्डितहरूलाई भन्दछन्, यी प्रश्नहरूको जवाब देऊ तिमीहरू पण्डितहरू सबै मिलेर। कसैलाई जवाब आएन मुकुन्द दासका प्रश्नको। अनि भाव सिंहले के गरे त भन्दाखेरि त्यहाँका पण्डितहरूले जति पाउँथे दरबारबाट त्यो हाजिरा दिनको 10, जसले 10 रुपियाँ पाउँथ्यो त्यसलाई 5 रुपियाँको आदेश भयो, जसले 20 रुपियाँ पाउने गरेको थियो त्यसलाई 10 रुपियाँको आदेश भयो। आधा छेकियो, आधा बन्द गरिदियो। अब अनि मुकुन्द दासले भने कि जति पनि यी पण्डितहरू छन् हामी दुवैको बिचमा चाहिँ प्रश्नोत्तर होस्, यिनीहरूको प्रश्नको उत्तर म दिन्छु, मैले गरेको प्रश्नको उत्तर यिनीहरूले दिनुपर्छ। यदि प्रश्नको उत्तर आएन भनेदेखि जसले प्रश्नको उत्तर दिन सक्दैन, जवाब दिन सक्दैन, हार्दछ, उसका घाँटीमा जुत्ताको माला लगाएर राज्य घुमाउनुपर्छ, बजार घुमाउनुपर्छ, चाहे मलाई होस् चाहे पण्डितलाई होस्, यही यसको निर्णय हुनेछ भनेर चाहिँ त्यो माग गर्दाखेरि राजाले त्यो कुरो स्वीकार गर्दछन्। कया मुकुन्द दास ने पंडित पूछे जो प्रश्न मैं ताको उत्तर देऊ इनका मनाऊ मना, मैं पूछे जो इनको एताको दे बताए जो हारे दो मिले सो नहीं बात के फिराए। अनि यति बेला पण्डितहरू मिलेर 80 प्रश्न तयार गरे। मुकुन्द दासले मात्र 23वटा प्रश्न तयार गरिदिनु भयो। अनि यी प्रश्नहरूका लागि 15 दिनको समय दियो। 15 दिनमा यी प्रश्नको सही जवाब दिनुपर्छ भनेर 15 दिनको मोहलत दियो। किनकि यो पण्डितहरूलाई कुनै पनि प्रकारको शङ्का नहोस् कि यिनीहरूमाथि अन्याय गरिँदैछ भनेर पुरा मौका, प्रश्नको उत्तर खोज्ने मौका दिइवरिकन उनीहरूलाई चाहिँ बताइयो। अब पंडित रोज पावत रुपैयाँ 10-20, जब उत्तर देओगे प्रश्नका तब हम करें बख्सिस। भावसिंहले यो पनि आदेश गरिदियो कि यो 10-20 रुपियाँ जसले जति जति पाउँथ्यो त्यो प्रश्नको उत्तर दिइसकेपछि मात्रै पाउँछौ, तबसम्म पाउँदैनौ भनेर। मुकुन्द दासजीले त्यति बेलै त्यही दिन बोलो श्री प्राणनाथ प्यारे के ध्यान चारैतिर नडुलाउनुहोस्। त्यति बेलै 80 प्रश्नको उत्तर कसले दिए? मुकुन्द दासजीले दिए। अब पण्डितहरूले त प्रश्नको उत्तर दिएनन्। 15 दिन पनि बित्यो, प्रश्नको उत्तर आएन। राति पण्डित सबै मिलेर मुकुन्द दासजीका कोठामा आउँछन् अनि कोठामा आएर मुकुन्द दासजीलाई भन्छन्, हामीबाट प्रश्नको उत्तर आउन सक्दैन। यदि तिमीहरूका श्रीजी साहेब भन्नेले चाहिँ तिमीहरूका प्राणनाथले पण्डितहरूको पेट मार्नु, पण्डितहरूको पेट जति पनि उनीहरूले पाउँछन् त्यो बन्द गरिदिनु, पेट मार्नु भनेर चाहिँ उपदेश गरेको छ भने त्यस्तै गरेर हामीहरूको केही चल्दैन। तर हामी यी प्रश्नको उत्तर कुनै पनि प्रकारले दिन सक्दैनौँ। त्यसैले अब हे मुकुन्द दासजी, हामी हार्यौँ हार्यौँ 10 पल्ट हार्यौँ भन्छौँ, हाम्रो छुटकारा गराउनुहोस् राजाबाट भनेर चाहिँ मुकुन्द दाससँग आएर अर्जी गर्छन्। मुकुन्द दासजीले भन्छन्, यी पण्डितहरूमा के त्यस्तो ज्ञान छ र राजा, यिनले मेरो प्रश्नको उत्तर दिन सक्छ, यिनले मेरो प्रश्नको उत्तर दिन सक्दैनन्। तब कया भाव सिंहको क्या उत्तर दे प्रश्न, क्या ए उत्तर दे प्रश्न, ए तो लीला अखण्ड की इनका न पहुँचे मन। यो त अखण्डको लीला हो, हददेखि पर बेहद धामको लीला हो। यिनीहरूको त बेहद धामसँग के हदैको ब्रह्माण्डको पहुँच छैन, कहाँबाट यिनीहरूले प्रश्नको उत्तर दिन्छन्। तब आधा छेकिया आधा का हुआ हुक्म। 20 रुपियाँ पाउँथे जसले 10 रुपियाँ पाउन थाल्यो त्यहाँबाट, 10 रुपियाँ पाउँथ्यो जसले 5 रुपियाँ पाउन थाल्यो त्यहाँबाट, आधा आधा मात्रै पाउन थाले। अब एक दिन दुई दिन तीन दिन गर्दै गर्दै राम्रो ध्यानसँग मुकुन्द दासजीले चाहिँ चर्चा सुनाउँदाखेरि राजा भावसिंहले चर्चा सुने। तारतम्य निके सुनिया होए गई पहिचान। अब यति बेला चाहिँ राजाले चाहिँ तारतम्य ज्ञान ग्रहण गर्दछन्। बुलाओ श्रीजी साहेबजी को असवारी ल्याओ तुम, ल्याओ हथिनी बुन्दी ऐसे और घोडा देत है हम। भावसिंहले मुकुन्द दासजीलाई भन्दछन् कि हे मुकुन्द दासजी, श्रीजी साहेबजीलाई, श्रीजीलाई, श्री प्राणजीलाई तुरन्त बोलाएर लिएर आउनुहोस् अनि उहाँ बुन्दीबाट हथिनीहरू लिएर जानुहोस्, म घोडाहरू पनि यहाँबाट दिन्छु सवारीका लागि। एक हवेली बुन्दी में रहने को लिखदै ता श्री बाईजीको राखियो हिन भात सिखापन दै। अनि एउटा हवेली बुन्दीमा त्यहाँ दिनु भनेर म त्यहाँका कामदारहरूलाई भनिदिन्छु, पत्र लेखिदिन्छु, त्यहाँ ल्याएर चाहिँ महिला वर्गका सुन्दर साथलाई राख्नु र अरू सुन्दर साथ यहाँ आउनु श्रीजीलाई लिएर। अब मुकुन्द दास बिदा भएर जान्छन् मन्दसोरमा। तहाँ से पहुँचे मन्दसोर खर्ची दैथी हात।
आए मिले मन्दसौर में ले चले श्री जी को, आए पहुंचे औरंगाबाद भई मुलाकात हवेलीमा। मुकुन्ददास मन्दसौरतर्फ जानुहुन्छ। राजाले बाटो खर्च पनि दिएर पठाएका छन्। मन्दसौरमा पुगेर श्री प्राणनाथजीलाई अब औरङ्गाबादतर्फ लिएर मुकुन्ददासजी आउनुहुन्छ। भाव सिंह आए के लगा दो कदम, देख दीदार इन समय कृत कृत जानी आत्म। आए मिले मंदसौर में ले चले श्री जी को, आए पहुंचे औरंगाबाद भई मुलाकात हवेलीमा। अब मूल हवेलीमा, राजाको हवेलीमा भेट भयो। श्रीजीको दुवै चरण कमलमा पस्रेर राजा भावसिंहले प्रणाम गर्दछन्, बडा प्रेमसँग प्रणाम गर्दछन्। श्रीजीको दर्शन पाउने बित्तिकै उसले त आफूले आफूलाई धन्य धन्य मानो, मेरो सौभाग्य मेरो भाग्य खुलेछ भन्ने कुरो अन्तर हृदयबाट उसलाई त्यस्तो प्रकारको एहसास हुन्छ। अनि बडा प्रेमसँग सेवा गर्छ, श्रीजीको उत्सव गर्छ, रसोई गर्छ, राम्रोसँग ठाउँ राम्रो दियो धामधनीलाई बस्नका लागि सुन्दर साथलाई। अनि त्यहाँनिर चाहिँ अब कीर्तन हुन्छ, नरसैयाद्वारा रचिएका कीर्तन जुन गाइन्छन् ती गायनहरू सुनाइन्छ। राजा भावसिंह त्यो कीर्तन सुनेर यति मगन हुन्छ, यति मगन हुन्छ, ऊ आफै उठेर नाच्न थाल्छ राजा हवेलीमा चर्चाको बिचमा। भगत भाव जोर रहे सेवे परमेश्वर, सक कछु न आवही भगत भाव ऊपर। बडा प्रेमसँग भक्ति भाव प्रबल थियो, प्रबल भयो। श्रीजीको साक्षात धामधनीलाई चाहिँ अब दर्शन के अरे परमात्माको रूपमा मानेर सेवा गर्दछ, बडा भाव गर्दछ, एकदम कुनै पनि प्रकारको संशय छैन औरङ्ग के अरे भावसिंह राजामा। आफ्नो महलमा लगेर श्रीजीलाई पधरायो। त्यहाँ रासलीलाका कीर्तन सुनेर चाहिँ यति खुसी भएर ऊ आनन्दित हुन्छ। जब बात कहे कुरान की तब इन किया विचार, ऐसा है दिख्यो भावहीन का करो करार। जब श्रीजीले कुरानको प्रसङ्गको चर्चा गर्नुभयो तब भावसिंहले विचार गरेर भन्छ कि हे श्रीजी साहेब, यसको निर्णय तपाईँले गर्नुहोस् कि जो तपाईँ भन्नुहुँदैछ कुरानको प्रसङ्गको कुरा, यसको साक्षी कहाँ छ, यसको प्रमाण कहाँ छ, यो तपाईँ आफै प्रमाणित गरेर भन्नुहोस्। श्रीजीलाई उनले भन्दछ। अब श्रीजीले कुरानको उदाहरण दिएर चाहिँ भावसिंहलाई बताउनुहुन्छ, जुन प्रकारले हिन्दू धर्म ग्रन्थमा मलाई विजाविनन्द बुद्ध निष्कलङ्क अवतार स्वरूप मानेका छन्, त्यही अनुरूप कुरान र हदिसमा पनि मलाई आखरुल जमा इमाम मेहदी साहिबु जमा भनेर चाहिँ भनिएको छ। कुरानमा परमधाम र ब्रजरास तथा जागनीको पनि धेरै साक्षीहरू पाइन्छ राजा भावसिंह भनेर चाहिँ जब श्रीजी सम्झाउनुहुन्छ, अनि त्यति बेला राजा भावसिंह के भन्दछ, मसँग चारजना मेरा कामदार मुसलमान छन्, तिनीलाई सम्झाउनुहोस्, यदि उनीहरूले क्यामतको घडीको यो कुरो स्वीकार गरे भनेदेखि म पनि मान्दछु भनेर। तब मैं औरंगजेब सो बांध के कमर लडौं वास्ते दिन के सिर सौंप्या इन बात पर। यी चारैजना मेरा दरबारका चार अधिकारी मुसलमानले तपाईले वर्णन गरे अनुरूप कुरानको कयामत जाहिर हुने प्रसङ्गलाई बुझेर सम्झेर यिनीहरूले तयार भए, समर्पित भए भनेदेखि म औरंगजेबसँग लड्नका लागि तयार छु, औरंगजेबसँग लड्नका लागि अब म समर्पण छु तपाईँका चरणमा भनेर चाहिँ भावसिंह राजाले भन्दछ श्रीजी साहेबजीलाई। तब श्रीजी साहेबजी ये कया सौंपो हमको मुसलमान तिनको हम सम्झावहीले ल्यावे इमान। धामधनी श्री साहेबजी भन्नुहुन्छ, राजा मलाई ती चारैजना मुसलमान ल्याएर जिम्मा लगाऊ, म तिनीहरूलाई सम्झाउँछु। वो कहे तुमको तय के का तुम्हारा इस्लाम कुरान तरफ तुम्हारे तुम कमर बाँधो दिन के काम। अनि उनीहरू आफै भन्नेछन् कि निजानन्द मार्ग नै, निजानन्द धर्म नै वास्तविक इस्लामको सत्य मार्ग हो भनेर स्वीकार गर्नेछन्। ए बात मानी भावसिंह ने मेरे मन बरहका तुम इन पर मेहनत करो, ए बात बढी बुझिरखा। राजा भावसिंहले यो कुरो स्वीकार गर्यो अनि धामधनीलाई भन्छ, मेरो त मनमा कुनै पनि प्रकारको संशय छैन, यिनीहरूलाई कुरानद्वारा सम्झाउनुहोस् ताकि यिनीहरूमा पनि वेद र कतेपको एकीकरण गरेर गरिएको चर्चामा चाहिँ कुनै पनि प्रकारको संशय नरहोस्, यो चाहिँ एकदमै ठुलो गरिमामय बात हुनेछ भनेर, कार्य हुनेछ भनेर चाहिँ राजा भावसिंह भन्दछन्। यही निश्चय गरेर चाहिँ अब तिनीहरूसँग चर्चा हुन थाल्यो। अब नित आवे दुवै बखत र यिन काममे अब चर्चा हुन्छ दुई बिहान बेलुका, बिहानै बेलुका ती मुसलमानहरू आएर चर्चा सुन्न थाल्छन्। इन समय भट्ट भवानी था उदयपुरका मिलाप सोहित आए मिला थी भवानी प्रसन्न आप। यति बेला चाहिँ यो चर्चाको बेलामा भवानी भट्ट श्रीजीका चरणमा आए, जो पहिला उदयपुरमा नै धामधनीसँग पहिला भेट भइसकेको थियो। बुद्ध गीता बुद्ध स्तोत्र एल्याया दक्षिण से इन समय मुजरा किया सुख पाया इनमे। अब दक्षिण भारतबाट भवानी भट्टले चाहिँ बुद्ध गीता र बुद्ध स्तोत्र भन्ने दुईटा एउटा प्रामाणिक ग्रन्थहरू छन्, ती ग्रन्थहरू बोकेर आएर धामधनी श्री साहेबजीको त्यहाँ दर्शन गर्छन्। नित चर्चा में वाचन आवे करना दीदार कछुक पहचान तारतम दई धनी निर्धार। प्रतिदिन चर्चामा बुद्ध गीता र बुद्ध स्तोत्रको पनि पाठ हुन्छ। धामधनीको दर्शन गर्नका लागि जति साथीहरू आउँथे, कसैले तारतम ज्ञान ग्रहण गर्थे, कसैलाई अलिअलि पहिचान हुन्थ्यो। अब यति बेला चाहिँ चर्चा सुन्नका लागि खुब चर्चा जोरसोरसँग हुन थाल्यो। अब्बल खान चर्चा सुन्न आउँछ। यसले पहिला धामधनीलाई उदयपुरमा नै भेट गरेको थियो। उसले चाहिँ धामधनी श्री साहबजीले चिनिहाल्यो पहिला, किन उदयपुरमा भेट भएर चिनिसकेको छ, यहाँ पनि भेट गर्न आयो। अब यहाँ फेरि अरू आउँछन्, जान मोहम्मद, मिहिन खाँ, यी दुवैजना साथीहरूलाई त्यो ज्ञान सुनाइयो। उसलाई पनि बोलाएर यहाँ चाहिँ चर्चा सुनाउन लाइन्छ। चर्चा सुन्दै गर्दा मिहिन खानलाई एकदम इमान आउँछ। उसले पनि अब यताबे हुआ तब अब श्रीजी साहेबजीमा ऊ पनि समर्पित भयो। श्रीजीको आज्ञा अब उसले स्वीकार गर्न थाल्यो। जे भन्नुहुन्छ श्रीजी साहेबजी म त्यो मान्छु भनेर चाहिँ अब वचन दिन्छ। कहार बानो में पठान चली चर्चा तिनमे। कहारबान पठानहरू श्रीजीको कुरानको चर्चा सुनेर चाहिँ यिनीहरूलाई पनि इमान आउँछ। सनन्द सुनि जान मोहम्मद ने क्यों पहचान होए इनसे। जान मोहम्मदले पनि चाहिँ सनन्द वाणीबाट चर्चा सुन्दछ। एक जान मोहम्मदको असलो अंकुरी मान था आपत तफसीर पढौँ अरबी खान। जान मोहम्मद भित्र परमधामको अंकुर थियो। यो चर्चा सुन्ने बित्तिकै उसले परब्रह्म परमात्मामाथि अटुट इमान ल्याएको थियो। उसमा भित्र परमात्माप्रति त इमान छँदै नै थियो। कुरानको सम्पूर्ण अर्थ उसलाई थाहा पनि थियो, किनभने ऊ धेरै पढे लेखेको कुरानलाई राम्रोसँगले कुरान तफसिर उसले सबै पढेको थियो। उसलाई त थाहा थियो सबै कुरा। देता तालिम सबनको जेते रहे पठान किन किन सुनि हकीकत का बुरा भला अनुमान। जान मोहम्मद त्यहाँ बस्नेवाला सबै पठानलाई कुरानको तालिम दिने गर्दथ्यो। अनि कुरान त उसलाई मुखाग्रै थियो लगभग सबै। अनि श्रीजीको चर्चा सुन्नका लागि आउँदथ्यो। भवानी भट्ट डेढ पहरलो कथा कहे होए फारग तब श्री राज आरोप पौडे सेज बुझरक। भवानी भट्ट बिहान 10 बजेसम्म बुद्ध गीता र बुद्ध स्तोत्रको कथा भनेर चाहिँ ऊ निवृत्त हुँदथे। तब श्री प्राणनाथजी भोजनको लागि जानुहुन्थ्यो। भोजन आरोगेर चाहिँ एकछिन आराम गर्नुहुन्थ्यो सेज्यामा गएर। जब दिन पिछला घडी र तै साथ तब श्रीराज उठ तै करे साथ सो बात। जब सन्ध्याकालीन हुनका लागि 3 बजेर 22 मिनट समय व्यतीत हुन्छ, श्रीजी उठ्नुहुन्छ सैयाबाट, सेज्याबाट सुन्दर साथ आएर सबै बडा मिठो मिठो बात गर्दछन्। चर्चा अति आनन्दसँग हुन थाल्यो। यति बेला श्रृङ्गारको बखत सन्ध्या आरतीको समयको बेला भएको छ। सन्ध्या आरती हुँदैछ, सबै सुन्दर साथ खडा भएर सन्ध्या आरती गाउँदैछन्। एकतर्फ लालदास दुजी भवानी भट्ट चर्चा कुरान भागवत की होत है लटपट। अब चर्चा आरती भइसकेपछि एकतर्फ लालदासजी बस्नुहुन्छ, एकतर्फ भवानी भट्ट बस्नुहुन्छ, एकतर्फ चाहिँ कुरान राखिएको छ, अर्कोतर्फ भागवत राखिएको छ। दुवैको चर्चाको भेद कुरान र वेद पुराण भागवतको सबै गुह्य रहस्यलाई खोलेर धामधनी तारतम ज्ञानको प्रकाशमा सबैलाई चाहिँ त्यसका भेद खोलेर बताउनुहुन्छ। श्री राजा करते मायने सुनने वाला साथ, कोही सवाल करते कोही बानी लेवे हात। अब धामधनी यसको चर्चा गर्नुहुन्छ, मायना भनेको अर्थ गरेर स्पष्ट रहस्य सबै खोलिदिनुहुन्छ, जहाँ बसेर ध्यानसँग सुन्नेवाला सुन्दर साथको जमात छ। अवल खानले जान मोहम्मदलाई लिएर आयो यहाँनिर अब चर्चा सुन्नका लागि। 2 महिनासम्म चर्चा सुन्यो, ऊ पनि घायल हुन्छ, तर अर्ध कच्चा नै थियो, ऊ अहिले पूर्ण इमानमा आएको थिएन। अनि उसले चाहिँ सुन्दर साथमा चाहिँ आएर चाहिँ दाखिल हुन सकेको थिएन। लाल उत्तम सुनाई लडाई भई हुन बखत जात रया घरको कबौन ल्याउँ जल मैदो मास मेहनत गरी भइनरू निर्मल। अब ऊ घर गयो, म अब आउँदिनँ, 2 महिनासम्म सुन्दाखेरि पनि मेरो आत्मा निर्मल भएन, मेरो आत्मा जागृत भएन, अब म आउँदिनँ, मैले यति मेहनत गर्दाखेरि पनि, अब तबसम्म अन्न जल पनि म ग्रहण गर्दिनँ जबसम्म मेरो आत्मा निर्मल हुँदैन भनेर चाहिँ ऊ त्यसरी गयो। उत्तम दास अर्ज गरी बुलाइ ल्याउँ मम जान बर्जा श्री साहेबजी इनने सुनि चर्चा कान। अद उत्तम दास आएर श्रीसँग भन्दछन्, हे धामधनी, यदि तपाईँको आज्ञा हुन्छ भने म त्यो जान मोहम्मदलाई बोलाएर लिएर आउँ। धामधनी भन्नुहुन्छ, पर्दैन जानु, चर्चा सुनेको छ, ऊ घरमा बस्नै सक्दैन, उसलाई छटपटी लाग्छ, बेचैन हुन्छ, आउँछ भोलि बिहान यहाँ चर्चामा, तिमीले बोलाउनु पर्दैन, जा। सो दुचती होई गई रही न सके घरमे।
प्रातः को उठ दौड़ेगा करने लगे दिल से। दिन दूसरे आइया श्री साहब जी के पास, मुझे क्यों न समझाओ त मुझे कदमों की आशा। भोलिपल्ट बिहानै आएर धामधनीसँग चाहिँ चरणमा प्रणाम गर्छ अनि भन्दछ, तपाईँ मलाई किन सम्झाउनुहुन्न, मेरो आत्मा किन जागृत गर्नुहुन्न, मलाई त तपाईँको चरण कमलदेखि बाहिर अरू कुनै आशा छैन। अब धामधनी भन्नुहुन्छ, ए जान मोहम्मद, 8-10 दिन राम्रोसँग चित्त दिएर ध्यान दिएर चाहिँ अब चर्चा सुन, त्यति गर्दाखेरि पनि भएन भने तेरो खुसी गर्नु। आया चर्चा सुनने सवाल किया, एकाएक मुर्दे क्यों कर उठेंगे बखत रोज कयामत। चर्चामा आएर चर्चा सुन्न बस्यो। अब प्रश्न गर्छ श्री साहेबजीलाई कि कुरानमा त प्रसङ्ग यस्तो प्रकारको आउँदछ, क्यामतको समयमा चाहिँ कब्रबाट मुर्दा जिउँदो भएर उठ्छन्, अर्थात् जहाँ गाडिएको छ चिहान जसलाई भनिन्छ हाम्रो भाषामा, त्यहाँबाट चाहिँ त्यहाँ गाडिएका मुर्दाहरू जिउँदा भएर उठ्छन् क्यामतको बेलामा भनिएको छ। खोइ त मेरी आमालाई गाडेको त कति भइसक्यो, क्यामत आयो भने त त्यो मेरी आमा उठेर किन आउँदिनन् भनेर चाहिँ प्रश्न गर्दछ। इसका रब्द दिया जवाब श्रीजी साहेब जी ने काट दिखाया, बिच फिरकाना धुनी करी किन वास्ते सो करदै पहचाना। धामधनीले कुरानको भित्रको रहस्य उसलाई जान मोहम्मदलाई सुनाउनु भयो, त्यसको त्यो भनिएको आशय के हो भन्ने कुरा पनि बुझाउनु भयो। इसका रब्द के वास्ते उतर आए मोमिना, नूर जलाले मागिया देखो इसका रूहना, इस वास्ते देखाइया दो तकरार दो बेर, प्रातः को ए तीसरा रचा इंड जो फिर। इसका रब्द गरेर परमधामबाट हामी ब्रजमा आयौँ, त्यहाँबाट रासमा गयौँ, त्यहाँबाट तेस्रो जुन चाहिँ भाग हो ब्रह्मलीलाको तेस्रो भाग जागनीको ब्रह्माण्डको, हामी अहिले यसमा आएका छौँ धामधनीको हुकुमले भनेर धामधनी उसलाई सम्झाउनुहुन्छ। रासलीला खेल के आए बरारब श्याम सो कागज अल्लाह कलाम अल्लाह का ल्याया ममेद अलैहिस्सलाम। अब परब्रह्म परमात्माको जो सन्देश रूपी कुरानको ज्ञान हो त्यो चाहिँ अलैहिस्सलाम मोहम्मदले लिएर आउनुभयो। यो कुरो पनि धामधनीले बताइदिनु भयो। करी शरत दस ही 11 ही हम आवेंगे फेर, जोरू ही थी ब्रजरास में सो आवे दूजी बेर। मोहम्मद साहबले चाहिँ आफ्ना साथीहरूलाई वायदा गर्नुभयो, वचन दिनुभयो, म फेरि अर्को पल्ट पनि आउँछु तेस्रो सुरतको रूपमा, हक्की स्वरूपमा। 10वीं सदी अर्थात् 11वीं सदीमा चाहिँ म पुनः आउँछु दोस्रो पल्ट। यति बेला जुन ब्रह्म आत्माहरूले ब्रजरासमा लीला गरेका थिए उनीहरू पनि त्यो दोस्रो ब्रह्माण्ड जागनीको ब्रह्माण्डमा चाहिँ पुनः आउनेछन्, उनीहरूका साथमा म आउँछु भनेर चाहिँ उहाँ मोहम्मद साहबले चाहिँ वायदा गर्नुभएको छ आफ्ना साथीहरूसँग भन्ने कुरा पनि पुरा खोलेर बताउनु भयो। तब काजी होए के हिसाबले वे हक सिफायत जो मुमिनों के करे मोहम्मद बुजुर्ग। त्यति बेला स्वयं परब्रह्म परमात्मा आखिरुल जमा इमाम मेहदीको रूपमा आउनुहुन्छ र सबैको काजी बनेर, काजी भनेको न्यायाधीश बनेर चाहिँ सबैको न्याय गर्नुहुनेछ, ब्रह्म सृष्टिहरूलाई सिफारिस गर्नुहुनेछ भनेर चाहिँ त्यस्तो प्रकारको कुरानको खुलासा सम्पूर्ण उसलाई सुनाइन्छ। अकले भई लोकमे सब होवे एक दिन, 14 तबको मिने सब ल्यावे आकिन। अब संसारमा जागृत बुद्धि र निज बुद्धिको ज्ञानको प्रकाश सबैतिर फैलिनेछ, सत्य धर्मको स्थापना हुन्छ, 14 लोकका प्राणीहरू परब्रह्म परमात्मामा अटुट इमान र विश्वास ल्याउनेछन् भनेर कुरानमा प्रसङ्ग आउँदछ। अक्षर अक्षरातीत बिना रहेन कोही और नूर, और नूर तजला जाहेर होवे सब ठौर। अक्षर अक्षरातीत बिना अरू केही नै पनि काहीँ केही हुँदैन, सारा संसारमा यो ज्ञान फैलिनेछ। अनि नूर अनि नूर तजल्ला दुवै यी सब जाहेर हुनेछन्। अक्षर अक्षरातीत परब्रह्म परमात्मा र अक्षर ब्रह्मको सिवाय अरू कोही पनि हुनेवाला छैनन्। जब निद उडी नूर जलाल के उठ बैठे अक्षर, जब अक्षर ब्रह्मको निन्द्रा हट्दछ तब सबै जागृत हुनेछन्। तब धामको याद करे चित्त चुबे यो कर, त्यति बेला सबैले परमधामको लीलालाई याद गर्नेछन्। अनि सबैका हृदयमा यस कालमायाका ब्रह्माण्डमा जुन जागर्ने लीला यो चल्दैछ, यतिखेर सबैका दिलमा चाहिँ त्यो चिज अखण्ड हुनेछ भनेर चाहिँ श्रीजी साहेब सब सुन्दर साथलाई सम्झाउनु हुँदैछ। र सुन्दर साथी, यो प्रसङ्ग अलिक लामो छ, समय पुरा भयो र समय अनुसार मैले यस प्रसङ्गलाई यहीँ रोक्न म बाध्य छु, अगाडि म बढ्न सक्दिनँ, समयले मलाई इजाजत दिँदैन। सुन्दर साथी, 9 पुरा बजिसकेको छ। सब सुन्दर साथसँग अनुमति चाहन्छु यस प्रसङ्गलाई आज यहीँ विश्राम दिनको लागि। भोलि यहाँ हामी जहाँ पुगेका छौँ 83 नम्बरको चौपाईमा, यहाँदेखि अगाडि बढ्नेछौँ। र सबै सुन्दर साथीलाई प्रेम प्रणाम। सबैले एउटा यो चौपाई दोहोऱ्याउनु होला। बोलो श्री प्राणनाथ प्यारे की, सच्चिदानन्द धाम धनी की। ननिदाउनुहोस् है।
जब नींद उड़ी नूर जलाल की,
नूर जलाल की,
अक्षर
उठ बैठे अक्षर,
को याद करें,
सब धाम को याद करे,
चुभे यो कर चित चुभे यो कर, की धाम के धनी की।
प्रणाम जी, धेरै धेरै आभार प्रकट गर्दछु म महात्मा श्री प्रेमानन्दजीप्रति। सुन्दर साथजी, आजको प्रसङ्ग पनि हामीलाई महत्त्वपूर्ण छ। हुन त वितकका सबै प्रसङ्गहरू महत्त्वपूर्ण नै छन् सुन्दर साथजी, र सबै नै महत्त्वपूर्ण रहन्छन्। र आजको विषयमा पनि हामीले मन्दोसरमा कसरी श्रीजी साहेबजीलाई सुन्दर साथजी भावसिंह राजाको सँग मुकुन्द दासजी जानुहुन्छ र त्योभन्दा अगाडि मुकुन्द दासजीले रामदास, पण्डित रामदासद्वारा कुटाइ खानुहुँदछ। सुन्दर साथजी, पिटाइ खानुहुँदछ। अब मुकुन्द दासजीले साक्षात धामधनी साथमा हुँदा हुँदै पनि यहाँ किन पिटाइ खानुहुँदछ सुन्दर साथजी? यो जिज्ञासाको विषय, यो रहस्यको विषय हो। किन भन्दाखेरि मेरो बुझाइ अनुसार अथवा हामीले चर्चामा श्रवण गरे अनुसार जब 12 मोमिन दिल्लीबाट आउनु हुँदछ उदयपुरमा मुकुन्द दासजी लगायत अन्य सुन्दर साथजीहरूद्वारा छुवाछुतको कुरा गराइन्छ र श्रीजी साहेबजीलाई अब सबै प्रसङ्गहरू वितकमा नआए तापनि सँगै बसेको बेलामा श्रीजी साहेबजीलाई मुकुन्द दासजीले भन्नुहुन्थ्यो, श्रीजी साहेबजी औरङ्गजेब बादशाह जाग्दै जाग्दैनन्, उहाँ मोमिनहरूलाई पठाउनु अथवा सुन्दर साथलाई पठाउन आवश्यक छैन भन्ने प्रसङ्गहरू पनि अन्य वितकहरूमा आउँदछ। भन्नुको मतलब त्यहाँ मोमिनहरू जब आउनु हुँदछ, 12 मोमिनहरू यहाँ छुवाछुतको कुराहरू पनि गर्नुहुँदछ। अब मुकुन्द दासजी जसरी दिल्लीमा 12 मोमिनले नजरबन्दमा त्यहाँको पुलिस प्रशासनले जुन यातना दियो, त्यो यातना त त्यहाँ 12 मोमिन सुन्दर साथलाई थाहा छ नि सुन्दर साथजी, कति यातना सहनु पर्यो सुन्दर साथजी, कति कसनी चल्नु पर्यो हो। मुकुन्द दासजीलाई पनि अब यहाँ राज्यले त्यो एउटा परीक्षा नै गर्दै हुनुहुन्छ। किन भन्दा पन्नाजीमा जागनी रासलीला गर्नुपर्नेछ, त्यहाँ त तयार गराउनु पर्यो नि सुन्दर साथजी, परेन? जब बिहान सुनि चौपाई आउँदछ, तामसी राजसी र स्वातसिया, राजसी स्वातसियालाई त शरीरै छोडिदिनु भयो ब्रिजबाट रासमा जब धनीले बाँसुरी बजाउनु हुँदछ, ब्रजको प्रसङ्ग सुन्दर साथी, यो संसारदेखि अलग भएर रासलीला भएको छ, त्यहाँ मायाको एक बुँद पनि छैन। र जागनी रासको लीला श्री 5 पद्मावतीपुरी धाममा हुनेवाला छ र यसको लागि सुन्दर साथीहरूलाई तयार बनाउनको लागि मुकुन्द दासजीले त्यहाँ पिटाइ खानु पर्यो सुन्दर साथी। हुन त प्रसङ्ग सरल छ, गुरुद्वारा पुरोहितद्वारा पिटिएको प्रसङ्ग छ। हुन त हो, निजानन्द सम्प्रदाय ब्रह्मज्ञानको लागि पुरोहित र कर्मकाण्डी जति पनि साथीहरू छन् विश्वमा शरीयतवाला, उहाँहरूले जहिले पनि आक्षेप अर्थात् एउटा अडचन गर्दै हुनुहुन्छ। यी प्रसङ्गहरू, यावत प्रसङ्गहरू आजको प्रसङ्गमा हामीले सरलसँग र स्पष्टसँग श्रवण गर्न सक्छौँ सुन्दर साथी।